ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी बेसिक एवं एडभान्स ज्योतिष प्रशिक्षणको दोस्रो दिनको कक्षा अन्तर्गत आज हामी केही विषयहरू ज्योतिषसँग सम्बन्धित केही हामीलाई लाग्ने जिज्ञासाहरूको समाधान गर्नेछौँ र सँगसँगै हजुरहरूलाई यो कक्षामा जोडिनको लागि केही विषयहरू जुन हजुरहरूले आफूले जान्न बुझ्न कक्षामा जोडिनभन्दा पहिला जान्न बुझ्नुपर्ने विषयहरू छन्, ती विषयहरू हजुरहरूले बुझेर यो कक्षामा जोडिनको लागि केही विषयहरू जानकारी पनि गराउँछौँ। र गराउनु सँगसँगै हजुरहरूलाई हिजो हामीले पहिलो दिनमै एकदम धेरैभन्दा धेरै विषयहरू जानकारी गराएको हुनाले आज हामी छोटकरी यो कक्षाको परिचय सँगसँगै आजका विषयहरू अन्तर्गत अगाडि बढ्नेछौँ। आजका केही प्रतिनिधि केही प्रश्नहरू छन् जुन प्रश्नहरूले हामीलाई धेरैलाई लाग्ने जिज्ञासाहरू र कुण्डलीसँग सम्बन्धित सम्बन्ध राख्ने र कुण्डलीबाट हामीले यसलाई कसरी कुण्डलीसँग जोडेर र ग्रह कुण्डलीमा भएका ग्रहहरू भावहरूसँग जोडेर ती प्रश्नको समाधान लिन सक्छौँ अथवा ती प्रश्नको उत्तरहरू प्राप्त गर्न सक्छौँ भन्ने विषयमा केही विषयहरू छन्। प्रविधिले केही साथ हामीलाई केही अलिकति धोका दिइरहेको छ। हजुरहरूले सम्भवतः आवाज बुझिराख्नु भएको छ होला। केही समस्या भएको छ भने अथवा आवाज राम्रोसँग बुझिएको छैन भने हजुरहरूले म्यासेज गर्दै गर्नुहोला र हामी त्यो म्यासेज अनुसार प्रविधिलाई समायोजन गर्दै जानेछौँ। र आजको यो बेसिक एवं एडभान्स ज्योतिष प्रशिक्षणको यो 3 दिने दुइटैको यो सामूहिक प्रशिक्षण अन्तर्गत आज हामी छौँ। र आजको दोस्रो दिनमा हामी विषयवस्तु सुरुवात गर्नभन्दा पहिले आफ्ना गुरुका केही गुरुलाई स्मरण गर्दै अगाडि बढ्नेछौँ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आज हामी ज्योतिषको यो बेसिक एवं एडभान्स ज्योतिष प्रशिक्षणको 3 दिने निःशुल्क कक्षा अन्तर्गत हामी दोस्रो दिनको कक्षामा छौँ। दोस्रो दिनको कक्षामा हामीले केही प्रतिनिधि प्रश्नहरू लिएका छौँ र प्रतिनिधि प्रश्नहरू लिनुभन्दा पहिले हामीले हिजोका केही विषयहरूले थोरै जोड्नेछौँ र ज्योतिष भनेको के हो भन्ने कुरा हामीले यसको विषयमा एकदमै विस्तृत रूपमा हिजोको दिनमा प्रथम दिनमा चर्चा गऱ्यौँ। यो प्रथम दिनको हजुरहरूलाई भिडियो उपलब्ध छ युट्युबको माध्यमबाट। केही गरी हजुरहरू हिजोको प्रथम दिनको कक्षामा जोडिनु भएको छैन र बिचैमा जोडिएर मैले त पुरा यो जानकारी पाइनँ भन्ने जस्तो लाग्छ भने हजुरहरूले यहाँ तल युट्युब भनेर यहाँ युट्युबको चिन्ह सँगसँगै एस्ट्रो बालकृष्ण भनेर देखाइरहेको छ। यो प्रत्येक स्लाइडमा हजुरहरूले देख्न सक्नुहुन्छ। एस्ट्रो बालकृष्ण युट्युब च्यानलमा गएर हजुरहरूले यो पुरा हिजोको भिडियो हेर्न सक्नुहुन्छ। सँगसँगै संस्कृत ज्ञान मञ्जरी युट्युब च्यानलमा गएर पनि हजुरहरूले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र वेद पुरुष र वेद एउटा ज्ञानको खानी हो भने वेद एउटा वेदकै अन्तर्गत वेदकै एउटा विभिन्न विधाहरू अन्तर्गत र वेदका छवटा विशेष यसका विधाहरू छन्। वेदका विधाहरू विभिन्न छवटा विधाहरूमध्ये ज्योतिष चाहिँ एउटा आँखाको रूपमा रहेको छ, जुन जसरी आँखाले देख्ने काम गर्छ त्यस्तै गरी नै यो वेदको आँखाले पनि के गर्छ, संसारमा भएका सबै कुरालाई देख्ने काम गर्छ। र यो वेद भनेको चाहिँ ज्ञान, वेद भनेको चाहिँ ज्ञान भन्ने शब्द अथवा वेद भनेकै संसारको ज्ञानको खानी भएको हुनाले यसले चाहिँ ज्ञान रूपी आँखा भन्ने कुरालाई प्रष्ट पार्दछ। र ज्ञान रूपी आँखा भन्ने कुरालाई प्रष्ट पार्दै गर्दाखेरि ज्ञानको आँखाले देखिन्छ। हाम्रो यो आँखाले निश्चित चिज देखिन्छ भने यो आँखाले, वेदको आँखाले अनिश्चित चिजहरू पनि देखिन्छ। हामीले जान्न मन लागेका हिजोका दिन, हिजोका अथवा बितेका समय र आउने समय दुईवटै समयलाई हामीले यो ज्ञान रूपी, यो वेदको ज्ञान रूपी ज्योतिषीय आँखाबाट हामीले बुझ्न सक्छौँ। र एउटा सामान्य आँखा र ज्योतिषीय आँखामा के फरक हुन्छ, कसरी यसले काम गर्छ, अथवा यहाँ तिथि बार नक्षत्र योग करण विभिन्न कुण्डलीमा भएका भावहरू, ती भावहरूमा हुने ग्रहहरू र ग्रहहरूको स्थिति अनुसार फरक फरक तरिकाले हामीले कसरी हेर्छौँ भन्ने कुराको बारेमा पनि हामीले हिजोको दिनमा चर्चा गऱ्यौँ। र ज्योतिष तीनवटा विधामा चाहिँ ज्योतिषभित्र गइसकेपछि पनि ज्योतिषका तीनवटा विधाहरू हुन्छन्, जुन सिद्धान्त, संहिता, होरा भनेर हुन्छन्। र सिद्धान्त भनेको गणितीय प्रक्रिया हो, संहिता भनेको त्यसलाई निर्णय गर्ने प्रक्रिया हो र होरा भनेको त्यसलाई बोल्ने अथवा भन्ने व्यक्तिलाई, व्यक्तिको बारेमा, कोही जातकको बारेमा भन्नु अथवा केही चिज गर्नु भनेको चाहिँ होरा हो भनेर हामीले यसको विस्तृत रूपमा चर्चा पनि गऱ्यौँ। र हाम्रो अहिलेको यो बेसिक कक्षा अन्तर्गत सिद्धान्त, संहिता, होरा तीनवटै विषयहरू समेटिएको छ भने एडभान्स कक्षा अन्तर्गत होरा यो विधालाई मात्रै हामीले एउटा विधालाई मात्रै परिपक्व तरिकाले ग्रन्थको माध्यमबाट दुईवटा एकदम गहन अध्ययन गर्नेछौँ। र सँगसँगै अब हामीले ज्योतिष प्रशिक्षण यो हामीले एडभान्स ज्योतिष प्रशिक्षण अन्तर्गत र जो बेसिक ज्योतिष प्रशिक्षण अन्तर्गत पनि हामीले यी पाँचवटा ग्रन्थहरू विशेष हाम्रा प्रकाशाधीन यी ग्रन्थहरू पनि हुन्, पुस्तकहरू पनि हुन्। सँगसँगै यी पाँचवटा सँगसँगै अन्य अरू ग्रन्थहरूको पनि सहायता लिनेछौँ र धेरै ग्रन्थहरू र यसमा विशेष कुन कुन ग्रन्थको सहायता लिने भन्ने विषयमा यसमा जोडिने प्रशिक्षार्थीहरूको जिज्ञासा अनुरूप हामीले जिज्ञासालाई समाधान गर्नको लागि आवश्यक पर्ने अन्य ग्रन्थहरूको पनि धेरै ग्रन्थहरूको सहायता लिनेछौँ, जुन कुरा हामीले विस्तृत रूपमा हिजो हजुरहरूलाई जानकारी गरायौँ। र सँगसँगै आज द्वितीय दिनको दोस्रो दिनको हामीले यो सत्रमा केही प्रतिनिधि प्रश्नहरूको समाधान गर्नेछौँ र सामान्य रूपमा बेसिक रूपमा यसलाई हजुरहरूले केही बेसिक कुराहरू बुझ्नुभएको छ भने यो कुराहरू थाहा पाउन सक्नुहुन्छ। आजको विषयलाई एकदम राम्रोसँग बुझ्न विचार गर्न सक्नुहुन्छ र कुण्डलीमा हेर्न पनि योगहरू बनाएर हेर्न सक्नुहुन्छ। केही गरी बुझ्नु भएको छैन भने त्यसलाई कसरी हेर्ने भन्ने केही सामान्य जानकारीसहित आज यी विषयहरू हेर्नेछौँ। र यी विषय अन्तर्गत आज पहिलो भाव, जस्तै यी विषयमा हामीले सबैभन्दा पहिला सुरुमा चर्चा गर्ने विषयहरू छन्। यसमा हामीले चर्चा गर्ने विषय अन्तर्गत हाम्रो जस्तै यहाँ छेउमा कुण्डली छ, यो कुण्डलीमा विभिन्न नामहरू दिएको छ। जस्तै तनु भनेर दिएको छ एक नम्बरमा, दुई नम्बरमा धन भनेर दिएको छ, तीन नम्बरमा सुहित भनेर दिएको छ। यी विभिन्न कुण्डलीमा हाम्रो जसरी देख्दाखेरि यो कुण्डलीहरू हुन्छन्, कुण्डलीमा 12वटा भावहरू हुन्छन्। 12वटा भावलाई 12वटा राशिको रूपमा पनि जान्न बुझ्न सकिन्छ र त्यस्तै गरी 12वटा भाव सँगसँगै हामीले यी 12वटा कोठा भन्न सक्छौँ, 12वटा भाव भन्न सक्छौँ, 12वटा हाउस भन्न सक्छौँ, हैन। धेरै तरिकाले यसलाई हामीले एउटा कुनै कुनै तरिकाले हेर्न सक्छौँ। जसरी यो कुण्डली छ, यो कुण्डली हजुरले हामीले विभिन्न माध्यमबाट देख्न सक्छौँ। यो ज्योतिष कुञ्ज भन्ने सफ्टवेयर अन्तर्गत हामीले यो कुण्डली हेर्दैछौँ, ज्योतिष कुञ्ज भन्ने सफ्टवेयरबाट। र यहाँ यो दशा अन्तर्दशाहरूलाई पनि समेटेर आजको केही विषयहरूमा हामीले प्रश्नको उत्तरको खोजी गर्नेछौँ। र केही प्रतिनिधि प्रश्नहरू छन् जुन प्रश्नले हामीलाई यो कुण्डलीका 12वटा भावहरूलाई हेरेर निहालेर यहाँबाट चाहिँ यसको उत्तरहरू हामीले निकाल्नेछौँ। यस्तै विभिन्न सफ्टवेयरहरू विभिन्न सिस्टमको माध्यमबाट विभिन्न माध्यमबाट हामीले यी कुण्डलीहरू प्राप्त गर्न सक्छौँ। र यी कुण्डलीहरू प्राप्त भएका कुण्डलीहरूलाई हामीले कसरी समाधान गर्ने अथवा यी कुण्डलीहरूलाई कसरी हेर्ने, कुण्डलीहरूबाट कसरी हामीले चाहिँ व्यक्तिको बारेमा, जातकको बारेमा भन्न सक्छौँ भन्ने कुराहरू हेर्नेछौँ। यी कुण्डलीमा जसरी अदृश्य रूपमा यो यहाँ यो सिस्टममा देखिएको, यो सफ्टवेयरबाट देखिएको यो कुण्डली छ, यो कुण्डलीमा यहाँ कुनै पनि नाम लेखिएको छैन। यसमा चाहिँ कुनै पनि नाम लेखिएको छैन। जस्तै यहाँ अङ्क लेखिएको छ, 7 अङ्क, यहाँ 8 अङ्क, हैन, त्यस्तै गरी 9 अङ्क छ। यसलाई यी अङ्क सँगसँगै यी कोठाको चाहिँ जसरी म अहिले कुनै कोठामा बसेर बोलिरहेको छु, हजुर कुनै कोठामा हुनुहुन्छ, हैन, सबै कुनै कुनै ठाउँमा छौँ, कुनै कुनै हामी निश्चित एउटा कुनै एरियाभित्र कुनै क्षेत्रभित्र छौँ। र तिनै क्षेत्र हामी जसरी हजुर फरक क्षेत्रमा बसेर अध्ययन गरिराख्नु भएको छ, म फरक क्षेत्रमा बसेर अध्यापन गराइरहेको छु र अरूले कोही कोही फरक फरक व्यक्ति हामीभन्दा हाम्रो पल्लो कोठामा, वल्लो कोठामा अथवा हामीभन्दा अगाडिको पछाडिको पूर्व दक्षिण पश्चिम उत्तर सबैतिरका कोठाहरूमा बसेका व्यक्तिले फरक फरक कुराहरू प्रतिनिधित्व गरिरहेका छन्। त्यस्तै गरी कुण्डलीमा पनि यी फरक फरक दिशाहरू यहीँ हुन्छन्, हैन, फरक फरक व्यक्ति नातागोता यही कुण्डलीभित्र हुन्छन्, हैन। हामीले यहाँ कमाउने विभिन्न माध्यमहरू कुन कसरी कमाउँछौँ भन्ने कुरा पनि फरक फरक भावबाट फरक फरक तरिकाले फरक फरक कुराहरू कमाउन सक्छौँ।
यही कुण्डलीका यही नै 12वटा कोठाभित्रैबाटै हामीले रोग हेर्छौँ, ऋण हेर्छौँ, शत्रु हेर्छौँ, अब हामी ज्योतिषी बन्न सक्छौँ कि नै भनेर हेर्छौँ, हैन। यहाँबाट हामीले पत्नी हेर्छौँ, सन्तान हेर्छौँ, पुत्र आदि हेर्छौँ, हामीले को भाग्य उदय कहिले हुन्छ भन्ने कुरा हेर्छौँ, विदेश हामी कहिले जान्छौँ, जान्छौँ कि जाँदैनौँ भन्ने कुरा हेर्छौँ, हैन। घर बनायौँ भने हामीले अरूले बनाएको घर किन्छौँ कि आफूले नयाँ घर बनाएर बस्छौँ कि आदि इत्यादि सबै कुराहरू, संसारमा भएका सबै कुराहरू र यहाँ भएका सम्पूर्ण कुराहरूको गतिविधि हामीले यही कुण्डलीको माध्यमबाट नै थाहा पाउन सक्छौँ। यो कुण्डलीबाट हामीले हाम्रो घर वरिपरिको वातावरण, घर वरिपरिको हामीले जसरी म्यापमा हेर्छौँ त्यस्तै गरी वास्तु पनि यहीबाट हेर्न सक्छौँ। यही कुण्डलीमा विभिन्न अङ्कहरू छन्। यहाँदेखि हामीले अङ्क ज्योतिषीय जुन अहिले चाहिँ हामीले न्युमरोलोजी भनेर भन्छौँ, हैन, त्यो न्युमरोलोजीलाई पनि हामीले यही कुण्डलीमा भएका यिनै नम्बरहरूबाट, यिनै अङ्कहरूबाट हामीले हेर्न सक्छौँ। यहाँ भएका विभिन्न यी अङ्कहरू छन्, यी अङ्कहरूले कुनै दिशाको प्रतिनिधित्व गर्छन्, ती दिशामा कुनै निश्चित ग्रहहरू हुन्छन्। जस्तै यहाँ 11 अङ्कमा राहु छ, 11 अङ्क भनेको कुनै दिशा हो, हैन। त्यो दिशामा राहु छ भनेपछि राहु हाम्रो वरिपरि भएको कुनै चिजहरूमध्ये कुनै चिज हो भनेपछि यो कुनै यो भावमा छ, यो जस्तै यसलाई पञ्चम भाव भनेर भनिन्छ, यो पञ्चम भावमा छ भनेपछि यो अनुसारले हामीले धेरै कुराहरू हामीले आवश्यक पर्ने हाम्रो जीवनमा जीवनयापन गर्दा आवश्यक पर्ने कुराहरू र हामीले यो संसारमा चलायमान गति जसरी चलिरहेको छ त्यहाँ हामीलाई फरक फरक कुराको बारेमा जानकारी आवश्यक हुन्छ। ती जानकारीमूलक सबै कुराहरू हामीले यही कुण्डलीबाट नै प्राप्त गर्छौँ। जसरी यहाँ नाम दिएको छ तनु भनेको शरीर, हैन, धन भनेको धन बुझिहाल्नुभयो, सुहृद भनेको मित्र, सुख, पुत्र, शत्रु, पत्नी, मृत्यु, धर्म, कर्म, आय र व्यय गरेर यी 12वटा भावहरू हुन्छन्। र यी 12वटा भावहरू सम्भवतः हजुरहरू धेरैजनाले यो क्षेत्रमा चासो राख्ने व्यक्तिले केही कुराहरू पुस्तकहरू अध्ययन गर्नुभएको छ अथवा युट्युबहरूको माध्यमबाट केही कुराहरू हेर्नुभएको छ, जान्न बुझ्न कोसिस गर्नुभएको छ भने यी कुराहरू धेरैजनाले जानिसक्नु भएको छ। र यी कुण्डलीमा 12वटा जुन अङ्क छन्, यी 12वटा अङ्कमा 12वटा यसलाई हामीले भाव भनेर भन्छौँ। र अब हामीले यहाँ प्रस्तुत गर्ने विषयमा यहाँ भाव भनेर लेखेका छौँ, प्रथम भाव भनेर। यो प्रथम भावबाट व्यक्तिको तनु भनेको शरीरको बारेमा हेरिन्छ र यहाँबाट केही कुराहरू व्यक्तिको कुण्डली हेरेर मानिसको व्यक्तित्व, स्वभाव, गुण कसरी जान्न सकिन्छ भन्ने कुराहरू हामीले यहाँ एउटा यो प्रतिनिधि केही प्रश्नहरू हुन्, हैन। स्वभाव उसको कस्तो हुन्छ, व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ, व्यक्तित्व चाहिँ एकदम कडा स्वभाव हुन्छ कि अलि फितलो स्वभाव हुन्छ कि, हैन, व्यक्तिले केही कुरालाई कम्प्रोमाइज गर्न सक्छ कि सक्दैन कि, हैन, यी सबै कुराहरू उसको गुण कस्तो हुन्छ, हैन, यो कसरी जान्न सकिन्छ भन्ने कुराहरू हुन्छ। जस्तै यसमा चाहिँ हामीले प्रारम्भिक कुराहरू, प्रारम्भिक यसको ज्ञान गर्दाखेरि नै जस्तै हामीसँग यहाँ 1 अङ्क, 2 अङ्क, 3 अङ्क छ, यी अङ्कका स्वामीहरू हुन्छन्। यी अङ्कका स्वामीहरू 7वटा ग्रहमध्ये कुनै ग्रहहरू हुन्छन्। अब मान्छेको व्यक्तित्व कस्तो हुन्छ भन्दा यो कुण्डलीको प्रथम भावमा ग्रहहरू केही गरी बलवान छन् भने यी प्रथम भावमा भएका बलवान ग्रहहरूले गर्दाखेरि व्यक्तिलाई त्यसको व्यक्तित्वमा एकदमै कडा स्वभाव गराउँछ। र व्यक्तिको जस्तै सूर्य छ भने सूर्य लग्नमा हुँदाखेरि व्यक्ति राजा जस्तो स्वभावको, राजकीय स्वभावको हुन्छ। चन्द्रमा हुँदाखेरि पनि राजकीय स्वभावको हुन्छ। मङ्गल हुँदाखेरि चाहिँ सेना नेता जस्तो स्वभावको हुन्छ, हैन। स्वभाव गुण पनि त्यस्तै त्यस्तै खाले गुणहरू हुन्छन्, एकदम कडा खालको चाहिँ एकदम आफूले प्रस्तुति दिने खालको गुणहरू हुन्छन्। र त्यस्तै गरी अब यहाँ बुध छ भने केही गरी बुध भनेको चाहिँ के हो? बुध भनेको बच्चा, राजकुमार हो। भनेपछि बुध लग्नमा छ अथवा लग्नको मालिक बुध छ भने यसको व्यक्ति यस्तो खालको व्यक्तित्व एकदमै कलाकारिता क्षेत्रमा अगाडि बढ्ने, हाँसो मजाक गर्ने, हैन, एकदमै एउटा कुनै कुरा पायो भने त्यो कुरालाई धेरै तरिकाले सोच्न सक्ने बानी हुन्छ। र बृहस्पति छ भने बृहस्पति भनेको ज्ञान, हैन, व्यक्तिको व्यक्तित्वलाई कसरी झल्काइदिन्छ बृहस्पतिले भन्दाखेरि गुरुत्वम गुणै लग्नगे देवपूज्य भनेर एउटा चमत्कार चिन्तामणिमा सूत्र आउँछ। लग्नमा केही गरी बृहस्पति छ भने त्यहाँ गुरुमा हुनुपर्ने गुणहरू हुन्छन्, जुन चाहिँ के हुन्छ, गुरुमा हुनुपर्ने गुणले चाहिँ व्यक्तिलाई गुरु जस्तो बनाउँछ। जस्तै अहिले चाहिँ एउटा विषयको गुरुको रूपमा मैले हजुरहरूलाई केही कुराहरू अध्यापन गराइरहेको छु, त्यस्तै गरी हजुरहरू फरक फरक विषयको गुरु हुन सक्नुहुन्छ, हैन। केही गरी लग्नमा बृहस्पति छ भने कुन अङ्कमा छ, कति अङ्कमा छ, त्यो अङ्कको स्वामी कस्तो हो, कुन ग्रह हो, ती सबै कुराहरू जानिसकेपछि हामीले व्यक्तित्व कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ, उसको गुण कस्तो हुन्छ भन्ने कुराहरू हामीले कुण्डलीको यो प्रथम भावबाट जान्न सक्छौँ। र अब यहाँ केही प्रतिनिधि कुराहरू मैले भनिरहेको छु, योमा हजुरहरूलाई केही प्रारम्भिक कुराहरू ज्ञान छ भने हजुरहरूले यो कुरालाई एकदमै राम्रोसँग विचार गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब शुक्र छ भने शुक्र पनि एउटा देवताको गुरु बृहस्पति र दानवको गुरु बृहस्पति भएको शुक्र भएको हुनाले शुक्रले अलिकति केही छल कपट जन्य कुराहरूलाई पनि दिन सक्छ र व्यक्तिलाई अलिकति शौखिन खालको स्वभाव बनाउँछ। अनि व्यक्तिको व्यक्तित्व पनि अलिकति शौखिन खालको, एकदमै राम्रो लाउने, राम्रो खाने, एकदम चट्ट पर्फ्युम हानेर हिँड्ने हैन, अनि चट्ट प्रेस गरेको कपडा लाउने हैन, कुनै पनि कपडा चाहिँ एकदम भनौँ झुत्रे झाम्रे कपडा नलगाउने स्वभाव हुन्छ। विशेष गरी शुक्र हुँदाखेरि। अरू ग्रह हुँदाखेरि पनि केही गरी राम्रो छ भने, ग्रहहरू बलियो छन् भनेपछि ती बलिया ग्रहहरूले सबैले चाहिँ व्यक्तिको व्यक्तित्वलाई चाहिँ एकदम कसैले खोट लगाउन नसक्ने हुन्छ भने अरू अरू ग्रहभन्दा शुक्र हुँदाखेरि चाहिँ प्रशंसा गर्न योग्य उसको व्यक्तित्व चाहिँ व्यक्तित्व आन्तरिक एउटा दृष्टिगत व्यक्तित्व हुन्छ, एउटा आन्तरिक स्वभावजन्य व्यक्तित्व हुन्छ हैन। स्वभावमा बोली वचन व्यवहार आदि सबै कुराहरू आउँछन् र कुण्डलीको अन्य भावहरूबाट पनि यी सबै कुराहरू देखिन्छन्। तर टक्क देख्दाखेरि व्यक्ति कस्तो देखिन्छ र व्यक्तिलाई टाढैदेखि हेर्दाखेरि नबोलिकन उसले व्यक्तित्व कसरी एकदम गमक्क परेको एकदम देख्दैखेरि चाहिँ भला आदमी मान्छे देखिन्छ नि, त्यो पनि उसको व्यक्तित्व हो, नबोलिकन देखिने व्यक्तित्व। जब बोलेर देखिने हुन्छ अनि दोस्रो भावमा आएर यहाँ उसको फेरि बोलीको बारेमा अहिले कुरा आउँछ भने लग्न भनेको चाहिँ त्यस्तो खालको। जस्तै शनि भनेको चाहिँ के हो? शनि भनेको चाहिँ बुढो, शनि भनेको चाहिँ हाम्रो घर परिवारको सबैभन्दा बुढो मान्छे र जो चाहिँ बुढो मान्छेले बुढोले कस्तो अनुभवी तरिकाको व्यक्तित्व अथवा कतै केही गयो भने कतै जाँदाखेरि हिँड्दाखेरि डुल्दाखेरि केही गर्दाखेरि पनि कुनै कुरालाई एकदमै गहन रूपमा हेरेर विचार गरेर मात्रै त्यहाँ पाइला चाल्ने, बोल्नभन्दा अगाडि 10 चोटि सोच्ने अथवा बोल्दै गर्दाखेरि जसरी बुढो व्यक्तिले चाहिँ एकदम अनुभवी तरिकाले कुनै कुरालाई हेर्छ हैन, कुनै कुरालाई हेर्ने गर्नुहुन्छ। र त्यस्तै गरी नै शनि भयो भने अलिकति उसको व्यक्तित्व कस्तो हुन्छ, अलिकति बुढो खालको व्यक्तित्व हुन्छ। व्यक्तित्व प्रदर्शन हुँदैखेरि नै त्यो एउटा भनौँ न परिपक्व तरिकाको व्यक्तित्व प्रदर्शन हुन्छ शनि भयो भने। र स्वभाव गुण भनेको चाहिँ अलिकति शनि भनेको शनिले अलिकति बुढो खालको स्वभाव गराउँछ। गुणहरूमा पनि एकदम अनुभवी गुणहरू चाहिँ यो त्यस्तो व्यक्तिहरूमा हुन्छन् र यसरी हामीले हेर्न सक्छौँ यो प्रश्नको यो अब यी व्यक्तित्व स्वभाव गुणसँग सम्बन्धित जुन प्रश्न हुन्छन् हामीले यो लग्न प्रथम भावसँग सम्बन्धित रहेर हामीले यसको उत्तर कुण्डलीबाट निकाल्न सक्छौँ। र यी सातवटा ग्रहहरूले विशेष गरी यस्ता खालका व्यक्तित्व गुण स्वभावलाई प्रदर्शन गराउँछन्। र केही गरी यीभन्दा अन्य भिन्न राहु र केतु जुन हामीले छाया ग्रह भनेर भन्छौँ, यी छाया ग्रहहरू छन् भने व्यक्ति अलिकति छायामा परेको जस्तो, अरूको भनौँ छायामा परेर ओझेलमा परेको भनेर भन्छन् नि, धेरै चिज गुण स्वभाव छ, जानेको छ, उसको एकदमै राम्रा राम्रा गुणहरू छन्, तर पनि ऊ अरूको छत्र छायामा अरूले चाहिँ उसलाई दबाइरहेको छ है, ऊ आफै प्रस्तुत हुन गाह्रो छ, उसले प्रस्तुत हुन सकिरहेको छैन भने अब यसमा हामीले समाधान पनि खोज्नुपर्छ। समाधान खोज्दै गर्दाखेरि त्यो कुन ग्रहको ठाउँमा छ, कसरी छ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेपछि र यी ग्रन्थहरूबाट हामी प्रष्ट हुन्छौँ। यिनै कुराहरू प्रष्ट हुनको लागि हाम्रो यो प्रशिक्षण विशेष गरी चाहिँ यो प्रशिक्षण हो। यो बेसिक कक्षाले पनि हजुरलाई धेरै कुराहरू जानकारी दिन्छ र एडभान्स प्रशिक्षण अन्तर्गत जुन बृहत् जातकम जुन अनि जातक पारिजात, सारावली आदि ग्रन्थहरूको सहयोग लिएर हामीले लघु पाराशरी र जातक अलङ्कारको अध्ययन गर्छौँ। त्यहाँ एकदमै धेरै विस्तृत रूपमा चाहिँ यसको बारेमा फरक फरक विभिन्न श्लोकहरूको माध्यमबाट यसलाई प्रष्ट पार्ने प्रयास ग्रन्थकारले गर्नुभएको छ। ग्रन्थकारले प्रष्ट पार्ने प्रयासको लागि जुन श्लोकहरू रचना गर्नुभएको छ ती श्लोकहरूलाई हामीले विभिन्न माध्यमबाट त्यसलाई नेपालीबाट त्यसलाई एक एक शब्दको अर्थ हेरेर त्यसको नेपालीमा व्याख्या गरेर त्यसमा हाम्रो अनुभवसहित हजुरहरूलाई बुझाउनको लागि यी कुराहरू प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरी द्वितीय भाव भनेको धन भाव। यहाँबाट पनि बोल्ने शैलीको बारेमा थाहा हुन्छ, पुर्खाको धन सम्पत्ति कतिको हुन्छ भन्ने थाहा हुन्छ र यो अचल धन सम्पत्ति व्यक्तिले कसरी जोड्छ अथवा कतिको अचल धन सम्पत्ति जोड्छ भन्ने कुराको बारेमा दोस्रो भावबाट हामीले हेर्दछौँ। भनेपछि यो दोस्रो भावमा केही गरी सूर्य छ भनेपछि सरकारी जागिर खाएर त्यस्तो मान्छेले सरकारको माध्यमबाट कुनै ठेक्कापट्टा गर्छ कि सरकारी जागिरको माध्यमबाट धन सम्पत्ति जोड्छ है, कि भने सरकारबाट कुनै बक्सिस पाएर उसले धन सम्पत्ति जोड्छ। र बोल्ने शैलीमा पनि यो व्यक्तिको बोल्ने शैली राजकीय स्वभावको अथवा सरकारलाई मनपर्ने खालको हुन्छ सूर्य छ भने। चन्द्रमा छ भने पनि चन्द्रमा भनेको एकदमै, चन्द्रमा भनेको मन के हो, चन्द्रमा भनेको मन। अनि मानसिक रूपमा कसैको मन चित्त नदुखाउँ, अरूको चित्त दुख्ने कुराहरू बोल्न हुँदैन भन्ने खालको बानी हुन्छ चन्द्रमा भयो भने। र यही ठाउँमा मङ्गल भयो भने मङ्गल भनेको चाहिँ एकदमै अब स्वादको हिसाबले पनि हेर्न सकिन्छ। जस्तै बोल्दाखेरि कस्तो पिरो, कस्तो खुर्सानी जस्तो बोलिरहेछ भन्छन्, कस्तो तितो बोली बोलेको भनेर भन्छन् होइन। के अरे उपदेश तितो हुन्छ भन्छन् नि होइन, उपदेश तितो हुन्छ, उपदेश चाहिँ टर्रो हुन्छ भने जस्तै उपदेश पिरो हुन्छ भने जस्तै अब यहाँ सूर्य भयो भने यस्तो व्यक्तिको बोली पिरो हुन्छ, चन्द्रमा भयो भने नुन चर्को भए जस्तो हुन्छ होइन, मङ्गल भयो भने तितो हुन्छ, बुध भयो भने सबै खालको के बोले हो, यसले के भन्न खोजे हो भनेर बुझ्नलाई नै टाइम लाग्छ, एकैचोटि दुईटा तिनवटा अर्थ लाग्ने खालको शब्दहरू वाक्यहरू प्रयोग गर्छ होइन। बृहस्पति छ भने उसले चाहिँ धेरै एकदम ओइटिलो शब्दहरू बोल्छ, सामान्य व्यक्तिलाई बुझ्नै गाह्रो हुन्छ है। शुक्र छ भने अलि हाँसो मजाक तरिकाले ठट्यौलो उडाउने पाराले बोलिदिन्छ, तर ट्याक्कै कुराहरू। अनि यहाँ ग्रहहरू जस्तै यही ग्रहहरूलाई हामीले कसरी बोल्छ भन्ने कुरामा पनि यहाँ चाहिँ विभिन्न प्रकारका उच्च नीच स्वगृही मित्रगृही आदि ग्रहका प्रक्रियाहरू, जो ग्रहलाई हामीले पोजिटिभ नेगेटिभ र यसलाई सकारात्मक नकारात्मक कति पर्सेन्ट छ भनेर छुट्याउने चाहिँ केही निश्चित दायरा हुन्छ। त्यो दायराको बारेमा चाहिँ हामीले विशेष 10वटा सूत्रहरू छन्, ती 10वटा सूत्रहरू हामीले क्रमैले कक्षा सुरुवात भएपछि अध्ययन गर्छौँ र त्यहाँबाट यो जति सकारात्मक छ यी सबै ग्रहहरूले सकारात्मक तरिकाले भूमिका खेल्छन् र सबै कुरालाई सकारात्मक तरिकाले प्रस्तुत गर्छन्। र नकारात्मक ग्रह भन्न जस्तै ग्रहहरू हजुरहरू धेरैजना यी शत्रु मित्र उच्च नीच आदि बुझ्ने पनि हुनुहुन्छ। जस्तै कुनै ग्रह नीच छ हैन, अब त्यो नीच ग्रहले के गरिदिन्छ, जस्तै अब मानव एकछिनको लागि बुध छ, बुध भनेको हाँसो मजाक ठट्यौलो पाराले बोल्छ, तर त्यसले त धेरै अर्थ लगाउने लाग्ने शब्दहरू वाक्यहरू प्रयोग गर्छ। र नीच छ भने त्यस्तै वाक्यले उसले नराम्रो ठाउँमा मैले त यस्तो भनेको होइन नि यस्तो भनेको थिएँ भनेर भोलि फसाइदिन सक्छ हैन। चन्द्रमा भनेको एकदमै भावुक हो, भावनामा मन एकदमै मन छुने गरी मान्छेले त कसैले त यो हो कि भन्ने जस्तै गरी बोलिदिन्छ, तर चन्द्रमा नीच छ भने हो कि भन्ने जस्तै गरी नै एकदम भावुक भित्र मनैदेखि बोलेको जस्तै बोल्छ, तर उसले त्यो कुनै चिजमा भोलि त्यही चिजमा पनि अप्ठ्यारो पर्न अथवा अप्ठ्यारोमा पर्न सक्छ, कि बोल्ने मान्छे पर्न सक्छ कि त्यो बोलेको सुन्ने मान्छे अप्ठ्यारोमा पर्न सक्छ। त्यस्तै गरी ग्रह उच्च नीच आदि हुँदाखेरि सकारात्मक छ ग्रह भनेपछि त्यो उसको बोली र बोल्ने शैलीप्रति जो व्यक्ति प्रभावित भएर लाग्छ त्यस्तो व्यक्तिलाई लाभ हुन्छ र सकारात्मक नै फल पाउँछ। त्यही गरी नकारात्मक रूपमा छ भने त्यसले त्यो बोलीमा त्यो उसको बोलीको कारणले गर्दाखेरि त्यस्तै त्यस्तै कुरामा ऊ नकारात्मक तरिकाले व्यक्तिसँग देखिन सक्छ अथवा व्यक्तिलाई त्यसरी अरू कुनै व्यक्तिलाई पनि त्यसरी प्रयोग त्यो बोलीको प्रयोग गर्न सक्छ। र त्यस्तै गरी पुर्खाको धन सम्पत्ति पनि यही भावबाट हेरिन्छ। पुर्ख्यौली धन सम्पत्ति कति हुन्छ है, जस्तै ससुरालीको धन सम्पत्ति यो ठाउँदेखि हेरिन्छ है, ससुरालीको धन सम्पत्ति, किनभने पत्नी पत्नीदेखि दोस्रो भाव यो भाव हुन्छ र व्यक्तिको आफ्नो पुर्ख्यौली धन सम्पत्ति यो उसको पत्नी र पत्नीको सम्पत्ति अथवा पत्नीको जन्मस्थानतिरको भन्नुको अर्थ ससुराली पक्षको धन सम्पत्ति चाहिँ अष्टम भावदेखि हेरिन्छ। त्यस्तै गरी अब यहाँ दोस्रो भावमा कुनै ग्रह राम्रो छ, कुनै पनि ग्रह जस्तै शुभ ग्रह र अशुभ ग्रह भन्ने हुन्छ हैन। शुभ ग्रहहरूमध्ये बुध, बृहस्पति, शुक्र, चन्द्रमा शुभ ग्रहको रूपमा पर्छन् र बुध चाहिँ एउटा बिचको प्लस पनि होइन माइनस पनि होइन भने जस्तो त्यो चाहिँ जता पनि जान्छ, तर यसलाई सामान्य रूपमा बुझ्दाखेरि बुधलाई शुभ ग्रह नै भनेर बुझिन्छ। केही गरी शुभ ग्रह छ भनेपछि पुर्ख्यौली धन सम्पत्ति टन्न हुन्छ, धेरै धन सम्पत्ति हुन्छ र शुभ ग्रह भएर त्यो शुभ ग्रहसँग अथवा शुभ ग्रह नराम्रो स्थितिमा छ, जस्तै बृहस्पति छ तर बृहस्पति नीच छ भनेपछि बृहस्पति त्यो दोस्रो भावमा हुनु उसको पुर्ख्यौली धन सम्पत्ति राम्रो हुनु हो, तर बृहस्पति नीच अवस्थामा हुनु भनेको उसले नपाउनु अथवा उसले पाउँदाखेरि पनि धेरै मुद्दा मामिला झै झमेला, हैन, अर्को कुनै व्यक्तिले उसलाई ज्ञान चाहिँ गलत ज्ञान प्रयोग गरिदिन सक्छ त्यहाँ, हैन। जस्तै गलत ज्ञान प्रयोग गर्ने भनेको मुद्दा मामिला लायो, मुद्दा लायो, मुद्दा लड्दाखेरि चाहिँ त्यो मुद्दा लड्ने उसको अर्को पक्षको विपक्षीको साथमा रहेको वकिलसँग पनि अथवा न्यायाधीश त्यो विपक्षीको पक्षमा बोल्ने जुन वकिल हुन्छन् वकिलले पनि ज्ञानै प्राप्त गरेका हुन्, हैन। ज्ञान वकिल पढ्ने बेलामा लाइसेन्स प्राप्त गर्ने बेलामा त दुवै पक्षको वकिलले एकै थरी ज्ञान प्राप्त गरेर लाइसेन्स प्राप्त गरे, हैन। तर एउटाले के गरे त्यही चिजलाई अर्कोबाट पैसा खाएर जिताइदिन सक्छन्, हैन, अथवा अब कुनै त्यही ज्ञानलाई सकारात्मक नकारात्मक दुवै तरिकाले प्रयोग गरिदिन सक्छन्, हैन। लाइसेन्स निकाल्ने बेला वकिलले दुइटै वकिलले चाहिँ एउटै चिज पढ्छन्, एउटै चिजबाट त्यही एउटै कुराबाट लाइसेन्स निक्लिन्छ अथवा एउटै पढाइ एउटै कलेज एउटै सिस्टमबाट पढेर लाइसेन्स निक्लिन्छ। तर दुईटा मध्ये एउटा चाहिँ दोषी हुन्छ, एउटा निर्दोष हुन्छ। अनि तिनै दुईटै व्यक्तिले चाहिँ के गर्छन्, त्यो ज्ञानलाई सकारात्मक र नकारात्मक तरिकाले प्रयोग गर्ने भएको हुनाले त्यहाँ दोषी पनि उम्किन सक्छ, निर्दोष पनि फस्न सक्छ। हे त्यस्तो किन हुन्छ भन्दाखेरि दोस्रो भावमा चाहिँ उसको ग्रहको प्रभाव अनुसार हुन्छ। दोस्रो भावको दोस्रो भावको ग्रहले चाहिँ उसको धन सम्पत्ति सम्बन्धी मुद्दा मामिला लाग्यो अथवा केही भयो भने पनि उसको दोस्रो भावको स्थिति अनुसारले उसले प्रयोग गर्ने अथवा उसको पक्षमा बोल्ने वकिलले चाहिँ त्यो ज्ञानलाई सकारात्मक र नकारात्मक रूपमा प्रयोग गर्न सक्छ। त्यस्तै गरी धन सम्पत्ति व्यक्तिले जोड्छ कि जोड्दैन, अचल धन सम्पत्ति कतिको जोड्छ, हैन, व्यक्तिले कतिको जोड्न सक्छ, जोड्न सक्छ कि सक्दैन, आफ्नो नाममा धन सम्पत्ति राख्दा हुन्छ कि हुँदैन। अचल धन सम्पत्ति मध्ये पनि जस्तै घर वाहन आदिको कुरा चौथो भावदेखि पनि हेरिन्छ भने दोस्रो भावदेखि अचल धन सम्पत्ति भनेको उसले जग्गा किन्नु पर्यो, घर बनाउनु पर्यो भने त्यस्तो कुराहरूलाई हामीले दोस्रो भाव र चतुर्थ भाव दुईवटै भावबाट हेर्छौँ। र त्यो मध्ये पनि जस्तै सवारी साधन भनेको चल सम्पत्ति हो, त्यो चल सम्पत्ति आदि अनि हाम्रो घरभित्र सेवा सुविधा कस्तो छ हजुरको अथवा हजुरको हाम्रो कसैको पनि व्यक्तिको कुण्डलीमा चतुर्थ भावको स्थिति अनुसार चाहिँ हामीले के गर्छौँ, उसको घरमा कतिको सेवा सुविधाजन्य सामग्रीहरू प्रयोग भएका छन् अथवा उसको घरमा कतिको सेवा सुविधा छ त्यो कुराहरूलाई हेरिन्छ भने द्वितीय भावबाट उसको घर छ कि छैन, कति कति ठाउँमा घर छ भन्ने कुराहरू यो चतुर्थ भावबाट पनि हेरिन्छ, द्वितीय भावबाट पनि हेरिन्छ भने यस्ता धेरै प्रकारका कुराहरू हुन्छन् जुन कुरा चाहिँ यो बोली बोल्ने शैली, बोली वचन, उसको बोलीबाट प्रस्तुत हुने व्यवहार र उसको धन सम्पत्तिले गर्दाखेरि उसलाई दिने अभिमान, हैन, धन सम्पत्तिको कारणले गर्दाखेरि उमा आउने चाहिँ सकारात्मक र नकारात्मक जुन मानसिक प्रभाव हुन्छ, मानसिकतामा प्रभाव पर्न जान्छ, त्यस्तो प्रभाव द्वितीय भावबाट पर्न जान्छ। है, द्वितीय भाव भनेको कुण्डलीको यो दोस्रो भाव, हजुरको कुण्डलीमा यो ठाउँमा के गरी बुध, बृहस्पति, शुक्र र चन्द्रमा छन् भने ती चाहिँ हजुरलाई अचल धन सम्पत्ति प्राप्त गर्न सजिलो हुन्छ, हैन। अचल धन सम्पत्ति जस्तै अरूले पनि अचल धन सम्पत्ति हजुरलाई दिन्छन् है। अचल धन सम्पत्ति कसैले जग्गा किन्नलाई सपोर्ट गर्ने मान्छे हजुरले टन्नै पाउनुहुन्छ रे, जग्गा किन्नलाई म पैसा हालिदिन्छु अथवा यस्तो ठाउँमा जग्गा छ त्यो त हामी सँगै बस्नुपर्छ, ल म आधी पैसा हालिदिन्छु अथवा तेरो नाममा र मेरो नाममा पास गर, मलाई अलिकति केही समयपछि पैसा दिनु भनेर त्यस्ता खालका अफर गर्ने व्यक्तिहरू पनि प्राप्त हुन्छन् है। दोस्रो भावमा केही गरी राम्रो शुभ ग्रह छन्। शुभ ग्रह भनेको मैले धेरैचोटि दोहोऱ्याइरहेको छु, हजुरहरूले नोट गर्न सक्नुहुन्छ अथवा धेरैजनालाई त्यो कुरा थाहा छ र थाहा छैन भने त्यसलाई हजुरहरूले नोट गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र त्यस्तै गरी अब यसैको बारेमा यो बेसिक कक्षा अन्तर्गत हामीले यी कुराहरूलाई एकदमै यी सबै भावहरूको बारेमा हेर्छौँ, ती भावहरूलाई कसरी निर्णय गर्ने भन्ने कुराहरू हेर्छौँ र सँगसँगै ती यो चाहिँ बेसिक कक्षा भएको हुनाले बेसिक रूपमा यी कुरालाई हेरेर अझै यसलाई एकदम विस्तृत रूपमा यसमा एकदम ढुक्क हुने तरिकाले अथवा यसलाई हामीले धेरै तरिकाले व्याख्या गर्न सक्छौँ, त्यसलाई हजुरहरूलाई हामीले गाइडलाइन यसरी हो भनेर दिन्छौँ। र एडभान्स कक्षा अन्तर्गत ग्रन्थले नै यो कुरालाई ट्याक्कै निश्चित विशेष विशेष कुराहरूलाई ग्रन्थकारले नै ट्याक्कै पोइन्ट पोइन्ट गरेर छुट्टा छुट्टै यो कुराहरू दिनुभएको छ। जस्तै यहाँ हामीले देह स्वामी सपापी भनेर हामीले हिजो एउटा श्लोक पढ्यौँ, हैन, जातक अलङ्कारको।
भनेपछि त्यो प्रसङ्गमा हामीले यो कुरालाई धेरै एकदम विस्तृत तरिकाले हेर्न सक्छौँ, बुझ्न सक्छौँ, विचार गर्न सक्छौँ हैन। यी कुराहरू हाम्रो बेसिक र एडभान्स कक्षा अन्तर्गत बेसिक कक्षामा बेसिक लेभलमा नै प्रस्तुत हुन्छन् र एडभान्स कक्षामा एडभान्स लेभलमा नै प्रस्तुत हुन्छन्। यो चाहिँ ग्रन्थकारले हामीले हाम्रो मनगणन्ते तरिका मात्रै नभएर चाहिँ के हो, यो चाहिँ ग्रन्थकारकै एउटा ऋषि महर्षिहरूकै परम्पराबाट आएका कुराहरूलाई हामीले आधिकारिक रूपमा यसलाई अध्ययन गर्नेछौँ। र त्यस्तै गरी अब योभन्दा अगाडिको भाग हो तृतीय भाव है। व्यक्तिको लिडरसिप, कम्युनिकेसन स्किल कस्तो हुन्छ भन्ने कुराहरू हामीले तेस्रो भावदेखि हेरिन्छ। अथवा तेस्रो भावदेखि हामीले तेस्रो भावमा जुन कस्तो खालको ग्रह छ, सूर्य छ भने सरकारी क्षेत्रमा लिडरसिप गर्छ हैन। अब कम्युनिकेसन गर्ने तरिका, उसको बोली वचन व्यवहार गर्ने तरिका, मान्छेलाई बोल्ने त्यो बोलेको कुराहरू बुझाउने तरिका अथवा बोली वचन व्यवहारले उसलाई मान्छेलाई कतिको ठेस पुर्याउन सक्छ अथवा कसरी उसले व्यवहार गर्न सक्छ भन्ने कुराहरू तेस्रो भावदेखि हेरिन्छ। जुन शुभ ग्रहहरू तेस्रो भावमा छ भनेपछि उसको चाहिँ एकदमै बोल्ने शैली राम्रो हुन्छ, उसले बोलेरै खान्छ भन्ने हुन्छ। कर्मस्थानको मालिक के गरी तेस्रो स्थानमा गएको छ भने उसको कामै बोलेर खाने हुन्छ हैन, बोलेरै खान्छ हैन, उसको बोली बिक्छ है। अब पत्नी स्थानको मालिक तेस्रो स्थानमा गएको छ भने उसको कम्युनिकेसन स्किल चाहिँ उसले पत्नी प्राप्त गरेपछि अथवा पत्नी सँगसँगै काम गर्दाखेरि हुन्छ। पुत्र स्थानको मालिक त्यो ठाउँमा गएको छ भने पनि जस्तै छोराछोरी जन्मिसकेपछि ऊ लिडर बन्न सक्छ हैन। अब त्यस्तै गरी भाग्यस्थानको भनेपछि भाग्यस्थानको कुनै धर्म कर्म गरेर त्यस्तो व्यक्तिले काम गर्यो भने त्यसको लिडरसिप एकदमै परिपक्व तरिकाले अगाडि बढ्छ। धार्मिक कुनै पनि कुराहरूमा सहभागी भएर ऊ आफू हिन्दू छ भने हिन्दू धर्म नै मान्नु पर्यो, हिन्दू धर्मकै कुनै देवी देवताको मठ मन्दिरमा गएर दर्शन गर्नु पर्यो है। अथवा यो धर्मस्थान भनेको चाहिँ कुनै लामो यात्रा पनि हो। अब यसलाई कुण्डलीमा विभिन्न भावहरूसँग जोडेर हामीले हेर्न सक्छौँ र उसको कम्युनिकेसन स्किल पनि कस्तो हुन्छ भन्दा भावसँगै जोडिएको हुन्छ, जुन कुरा हामीले यो कक्षा अन्तर्गत रहेर धेरै कुराहरू अध्ययन गर्छौँ है। र हजुरहरूलाई केही गरी सामान्य कुराहरू, बेसिक कुराहरू आउँछ भने हजुरहरूले तेस्रो भावमा जुन ग्रह छ अथवा जुन कुराहरू छ, जस्तै राशि छ, जस्तै तुला राशि छ है, तुला राशि छ, 7 अङ्क छ भनेपछि त्यस्तो मान्छेले व्यापारीसँग एकदमै राम्रोसँग बोल्न जानेको हुन्छ, व्यापारीसँग उसले सामान घटाइ घटाइ लिन सक्छ हैन। अनि केही गरी वृश्चिक राशि छ भनेपछि कूटनीतिक तरिकाले उसले लिडरसिप गर्छ, के अरे अन्डर कभर हुन्छ नि, भित्र बसेर, बन्द कोठाभित्र बसेर चाहिँ मान्छे बाहिरका मान्छेलाई चाहिँ उसले आफूले बाहिरको मान्छेलाई लिड गरिरहेको हुन्छ। तर बाहिरको मान्छेले जस्तै फिल्ममा साउथ इन्डियन मुभीहरूमा धेरै देखिन्छ, धेरै नेपालीहरूले हेर्ने पनि साउथ इन्डियन फिल्महरू धेरै हेरिन्छ हैन। र नेपाली फिल्महरूमा पनि त्यस्तो देखिन थालेको छ अहिले धेरै धेरै हैन। नत्र भनेपछि एउटा फिल्ममा चाहिँ के देखिन्छ, कस्तो खालको कहानी देखिन्छ भने कोही गुन्डा हुन्छ, गुन्डाले कसैलाई अपहरण गरेर लिएर जान्छ, अपहरण गरेर लिएर जाँदाखेरि त्यसलाई कसले अपहरण गर्न लगायो भन्ने नै त्यो अपहरण भएको व्यक्तिलाई थाहा हुँदैन हैन। अनि एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को व्यक्ति भेट्दै भेट्दै जाँदा त्यसको मेन रोल खेल्ने व्यक्ति र त्यसलाई समा भनेर त्यसलाई अपहरण गरेर लिएर आइज र यति पैसा माग अनि त्यो पैसा मलाई लिएर आइज भनेर मलाई दिए भन्ने जुन मेन व्यक्ति हो त्यो मेन व्यक्ति थाहा पाउनै गाह्रो हुन्छ क्या हैन। मेन व्यक्ति को हो भन्ने कुरा थाहा पाउनै गाह्रो हुन्छ। भनेपछि त्यो मान्छे चाहिँ के हो, एकदमै गुप्त रूपमा उसले लिडरसिप गर्न जानेको हुन्छ। भनेपछि 8 अङ्क कसैको यो तेस्रो भावमा छ, जुन यहाँ अहिले यो कुण्डलीमा जुन तेस्रो 3 अङ्क छ, यो ठाउँमा चाहिँ केही गरी कसैको 8 अङ्क भयो भने त्यस्तो व्यक्ति चाहिँ त्यस्तो खालको लिडर बन्छ है। र बोल्छ, बोलेको कुरा उसले मैले बोलेको भन्ने भन्दै भन्दैन है, रेकर्ड गरेर अर्कैको भोइसमा अर्कैको भोइस एडिट गरेर हालिदिन सक्छ युट्युबमा। है, अहिले पछिल्लो समय केही आफूले आफ्नो भोइस चेन्ज गरेर सबै युट्युबमा आफूले भिडियो जति सबै भोइस चेन्ज गरेर भिडियो राख्ने, तर त्यस्तो खालको मान्छेहरू पनि अहिले पछिल्लो समय युट्युबमा चाहिँ एकदमै धेरै देखिन्छ। त्यस्तो व्यक्तिहरू हुन्छन्। हजुरको कुण्डलीमा पनि केही गरी 8 अङ्क यो तेस्रो भावमा छ भने हजुरहरूले त्यस्तो खालको कुरामा चाहिँ हजुरहरू लिडर बन्न सक्नुहुन्छ, किनभने यसलाई चाहिँ पराक्रम भाव भनेर पनि भनिन्छ है। त्यस्तो व्यक्तिले कहाँ पराक्रम देखाउँछ भन्दाखेरि जुन अङ्क जति अङ्क यो ठाउँमा हुन्छ त्यही चिज नै त्यस्तै गरी नै उसले पराक्रमलाई प्रस्तुत गर्छ, पराक्रम देखाउँछ है। र त्यस्तै गरी अब हामीले यहाँनिर कसरी कस्तो चिजमा चाहिँ मान्छे अगाडि बढ्ने, कसरी चाहिँ मान्छेसँग जोडिने भन्ने कुराहरू यही तेस्रो भावसँग सम्बन्धित नै हुन्छ। यसलाई हामीले यही कक्षा अन्तर्गत बेसिकमा बेसिक लेभलले, एडभान्स कक्षामा एडभान्स लेभलले यो कुराहरूलाई हामीले एकदमै विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। सकेसम्म यसलाई हजुर हामीले जतिजना हामी कक्षामा हुन्छौँ सबैजनाको कुण्डलीमा हेरेर त्यो कुण्डलीमा यो कुराहरू म्याच भएको छ कि छैन, होइन, म्याच भएन भने त्यो किन भएन र त्यो ग्रहले चाहिँ कस्तो रोल खेलिरहेको छ भन्ने कुराहरू सहित हामीले हेर्न सक्छौँ, हेर्नेछौँ, होइन। कुनै कुनै ठाउँमा जस्तै यसमा चाहिँ सबैमा यो नमिल्नुको कारणको पछाडिको एउटा विशेष रोल खेल्ने कुराहरू हुन्छ। त्यो कुराहरूको बारेमा हामीले अहिले अन्तिममा सबै भावको आजको विषय अन्तर्गत रहेका भावहरूको चर्चा गरिसकेपछि यो कुराहरू कसरी नमिल्ने चाहिँ कसरी हो भन्ने कुराको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यही अन्तर्गत हाम्रो स्क्रिनमा चतुर्थ भावसँग सम्बन्धित कुराहरू देखिरहेको छ। चतुर्थ भावमा मानिसले आमाको सुख कतिको पाउँछ, होइन, कसरी आमाको सुख पाउँछ पाउँदैन, होइन, आमाको सुख टाढा बसेर पाउने हो कि घरमै बसेर सँगै बसेर पाउने हो कि, र घरको सुख भनेको घरमा कतिको सुख सुविधा सम्पन्न चिजहरू चाहिँ घरमा जोडेर राखेको हुन्छ अथवा उपभोग्य चिजहरू हुन्छ, होइन, तातो चिसो पानी, वासिङ मेसिन, घरमा भाँडा माझ्ने, पोछा लगाउने, काम गर्ने सबै थरी मान्छे सेवा गर्ने सेवकहरू चाहिँ टन्न भएको घर हो कि, होइन, कस्तो कस्तो चिजहरू हो, होइन। सामान्य घरमा चाहिँ एउटा घर छ तर घरमा सबै काम आफूले गर्नुपर्छ, केही चिज छैन, सेवा सुविधा जन्य केही कुराहरू जोडौँ भन्दाखेरि पनि आफूलाई धेरै समस्या हुन्छ। कोही व्यक्ति अरू सहयोगी व्यक्ति कोही थपौँ भन्दाखेरि पनि उसलाई समस्या आइपर्छ, किन त्यस्तो व्यक्तिले पनि राम्रोसँग काम गरिदिँदैन। र अब यसमा अनि घर छोड्ने यो कसरी बन्दछ भनेको घर छोड्नको लागि त्यो व्यक्तिले घर छोडेर टाढा जान्छ, होइन, आफ्नो घरदेखि टाढा गएर बस्ने योगहरू हुन्छ, होइन, आफ्नो घरमा बस्दै नबस्ने खालको योगहरू हुन्छ। त्यो पनि हामीले चतुर्थ भावसँगै सम्बन्धित हेर्छौँ। यसमा चमत्कार चिन्तामणिको एउटा सुन्दर एउटा पङ्क्ति छ, सनौ चतुर्थे पैतृकम याति दूरम भनेर। र यही लजिकमा हामीले पाप ग्रहहरू केही गरी चतुर्थ स्थानमा भए भने, पाप ग्रह भनेको सूर्य, मङ्गल, शनि, राहु, केतु, यसमा चाहिँ अझै सूर्यलाई पाप ग्रहको रूपमा नलिएर शुभ ग्रहको रूपमा लिएको पनि हामीले धेरै कुराहरू भेट्छौँ, धेरै ग्रन्थहरूमा भेट्छौँ। र सूर्य बाहेक अरू ग्रह छ भनेपछि त्यस्तो व्यक्ति आफ्नो घर आफूले फर्स्ट ह्यान्ड घर किन्दैन। त्यस्तो मान्छेले अरूले जस्तै सूर्य, मङ्गल, शनि, राहु, केतु, यति पाँचवटा ग्रहको नाम टिप्नु, सूर्य, मङ्गल, शनि, राहु, केतु, यति ग्रह केही गरी यो चतुर्थ स्थानमा छन् भने त्यो मान्छेले अरूले बनाएको घर किन्ने, के गर्ने, अरूले बनाएको घर किन्ने र अरू चढिसकेको सवारी साधन किन्ने, प्रयोग गर्ने, र आफूले नयाँ एकैचोटि नयाँ गएर आफूले स्टेरिङ समातेर नबस्ने है। त्यस्तो गर्दाखेरि मान्छे धेरै समस्यामा पर्छ। चतुर्थ भावमा केही गरी पाप ग्रह छ भने यो चाहिँ नेपालको केसमा, नेपालकोमा मात्रै वातावरणमा मात्रै हो है यो कुरा। विदेशतिरको वातावरणमा चाहिँ सूर्य मङ्गलले पनि त्यो कुराहरूलाई राम्रो गर्छ र यहाँ विदेशतिर चाहिँ शनि, राहु, केतु यी तिनवटा ग्रह मात्रै खराब हुन्छन् यो चतुर्थ भावमा है। केही गरी पश्चिमी आफ्नो जन्मस्थानदेखि पश्चिमी राष्ट्र हो भने, जस्तै अहिले नेपालदेखि अमेरिका जाने मान्छे, अमेरिकामा भएको नेपालीहरूको लागि चाहिँ यो चतुर्थ स्थानमा भएको शनिले फेरि यो नेपाली मान्छे अमेरिका गएको छ भने यस्तो मान्छेलाई चाहिँ केही गरी यो शनिले पनि के दिन्छ, शनि यहाँ भयो भने पनि शनिले पनि त्यस्तो व्यक्तिलाई चाहिँ अब एकदम लग्जरियस सवारी साधनहरूको सुख सुविधा दिन्छ। र आफ्नो जन्मस्थानदेखि कुन दिशातिर गएको छ भन्ने हुन्छ। जस्तै मङ्गल छ यो ठाउँमा, तर त्यो मान्छे भारत गयो, कहाँ गयो, इन्डिया गयो, नेपालको मान्छे इन्डिया गयो भनेपछि नेपालको मान्छे इन्डिया गएर फर्स्ट ह्यान्ड सामग्रीहरू उसले किन्न पायो अथवा इन्डियामै बसोबास गर्ने हो, इन्डियामै प्रयोग गर्ने सवारी साधन किन्दैछ भने चतुर्थ स्थानमा मङ्गल हुँदाखेरि पनि त्यस्तो व्यक्तिलाई फर्स्ट ह्यान्ड नै सवारी साधनहरू पनि एकदमै राम्रो हुन्छ, फलिफाप हुन्छ। शनि छ भने पश्चिमी देशहरू जाँदाखेरि फलिफाप हुन्छ। अनि सूर्य छ भने आफ्नो देशदेखि पूर्वतिर जाँदाखेरि अथवा आफ्नो जन्मस्थानदेखि पूर्वतिर गएपछि उसलाई चाहिँ यो एकदम आफूले पहिलोचोटि किन्दाखेरि सवारी साधनहरू, आफैले बनाएको घरहरू अथवा नयाँ बनेको घरहरू राम्रो हुन्छ। र यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ। हजुरको कुण्डलीमा पनि यो भावमा कुनै न कुनै ग्रह हुनुपर्छ अथवा कुनै न कुनै अङ्क हुनुपर्छ।
अथवा यहाँ केही गरी अङ्क छैन भने पनि यहाँ चाहिँ कुनै ग्रहको दृष्टि हुनुपर्छ। जस्तै यी सबै कुराहरू चाहिँ ज्योतिषीय भाषाका कुराहरू हुन्। ज्योतिषमा शत्रु, मित्र, उच्च, नीच, अनि एक ठाउँदेखि अर्को ठाउँमा ग्रहले देख्छ हैन, दृष्टि राख्दछ भन्ने यी सबै कुराहरू हुन्छन्। जसले यो कुराहरू बुझिसक्नु भएको छ हजुरहरूले सम्भवतः यी सबै कुरालाई बुझ्नुहुन्छ र जसले बुझ्नु भएको छैन यही कुराहरू बुझ्नको लागि हामीले के गर्छौँ, यो कक्षा अध्ययन गर्ने यही नै कुराहरू बुझ्नको लागि हो हैन। हामीलाई घरको सुख कतिको हुन्छ, मान्छेले घर छोड्छ, विदेश जान्छ, विदेशको कुराहरू, विदेश जानको लागि कस्तो योग बन्नुपर्छ भन्ने कुराहरू पनि आवश्यक हुन्छ। अहिलेको मान्छेले ज्योतिषी भन्ने बित्तिकै के कुरा सोध्छ भन्दाखेरि म विदेश जान लागेको, मलाई कुन देश फाप्छ हैन। अब त्यो मान्छेले कुनै अप्लाई डकुमेन्ट बुझाउन खोजिरहेको हुन्छ, एकैचोटि दुई चारवटा देशमा चाहिँ उसले आफूले ट्राई गर्न खोजिरहेको हुन्छ। त्यो मध्ये अप्सन लिएर त्यो अप्सन मध्ये ज्योतिषीबाट कन्फर्म गरेर अनि धेरैजनासँग ज्योतिषीसँग कन्फर्म गरेर अनि बल्ल त्यो देशमा चाहिँ त्यो देशको लागि अप्लाई गर्ने परम्परा पनि छ। अहिले धेरैजना ज्योतिषीहरूलाई हेराएर कन्फर्म गरेर अनि जहाँदेखि मेन पोइन्टको कुरा आउँछ अथवा जुन ज्योतिषीले भनेको आफूलाई सबै कुराहरू मिल्छ व्यक्तिले त्यही दिशामा र त्यही देशमा चाहिँ व्यक्तिले अप्लाई गर्छ। चतुर्थमा कुनै पाप ग्रह छ र त्यसको दशा अन्तर्दशा आउँदैछ, त्यहाँ कुनै ग्रहले गोचर गर्दैछ भनेको समयअनुसार यी ग्रहहरू फेरिराख्छन्। फेरिराखेर चाहिँ यहाँ कुनै ग्रह पाप ग्रह आयो, राहु आयो, केतु आयो, शनि आयो भने त्यस्तो मान्छे त्यति त्यो ग्रह त्यो गोचरमा हुने बेलासम्म चाहिँ त्यो व्यक्ति घरदेखि टाढा हुन्छ अथवा विदेशमा जान्छ। चतुर्थ स्थानमा राहु अरू कुनै पनि विदेशसँग सम्बन्धित यो कुण्डलीमा छैन, तर चतुर्थ स्थानमा राहु आएको छ भने त्यस्तो व्यक्तिलाई त्यही राहुले पनि विदेश लैजान्छ है। र अब कहिले कति समय लैजान्छ भन्दा 18 महिनाको समय हुन्छ। त्यो 18 महिना ऊ व्यक्ति राम्रोसँग ढुक्क भएर बस्छ, त्यसपछि फेरि फर्केर आएर अथवा फर्किने अवस्था परिस्थिति आइपर्छ, त्यस्तो खालको वातावरण हुन्छ। र त्यस्तै गरी अब पञ्चम भाव, पञ्चम भावमा मानिसको शिक्षा कस्तो हुन्छ, प्रेम सम्बन्ध कस्तो हुन्छ हैन। अध्ययनको लागि मान्छे स्टुडेन्ट भिसामा विदेश जानु पर्यो भने पनि यही पञ्चम भाव हुन्छ हैन। यो पञ्चम भावसँग सम्बन्ध राख्ने एउटा अर्को भाव ग्रह हुन्छ, यो भाव भयो। अनि ग्रह हुन्छ बृहस्पति। बृहस्पति केही गरी वक्रे देशान्तरे गता भन्छ। पञ्चम स्थानमा वक्री ग्रह छ भने वक्री ग्रह भन्ने कसरी थाहा हुन्छ भन्दा वक्री ग्रह हामीले सिस्टमबाट हेर्दाखेरि कुनै ठाउँमा स्टार ह्याज लगाएर पनि दिएको हुन्छ, नत्र भनेपछि यहाँ वक्र भनेर यहाँ जस्तै नीच भनेको छ, उच्च भनेको छ हैन, यहाँ उदय भनेको छ, यहाँ उदय उदय छ, यहाँ तल राहु र केतु वक्री छ है। मैले यहाँ देखाइरहेको ठाउँमा माउसले देखाइरहेको छु, हजुरहरूले सम्भवतः सबैजनाले देख्नु भएको छ होला, नत्र भने मैले यसलाई मार्क पनि गरिदिन्छु। जस्तै यो ग्रह चाहिँ वक्री छ, अस्त छ। अनि कुनै पनि ग्रह वक्री छ भने त्यस्तो वक्री ग्रहले चाहिँ के गर्छ, वक्री ग्रहले चाहिँ व्यक्तिलाई विदेश लैजान्छ। यो राहु र केतु चाहिँ सधैँ वक्री हुन्छन् है। राहु र केतु वक्री हुने भएको हुनाले राहु र केतु जुन भावमा छन् अथवा जुन ठाउँमा छन् त्यो ठाउँसँग सम्बन्धित व्यक्ति वैदेशिक कुरामा जोडिएर त्यो भावसँग सम्बन्धित कुराहरूको काम गर्छ है, विदेशसँग जोडिन्छ त्यो कुरामा। जस्तै लग्नमा छ भने उसको व्यक्तित्व नै विदेश वैदेशिक कुनै कारणले अथवा वैदेशिक कुनै उपभोग्य चिजहरू, वैदेशिक कम्पनीहरू विदेश जाने भनेर अथवा विदेश मान्छे पठाउने भनेर त्यस्तो व्यक्ति चाहिँ प्रसिद्धि प्राप्त गर्न सक्छ, उसको व्यक्तित्व त्यसरी झल्किन सक्छ। दोस्रो भावमा छ भने त्यस्तो व्यक्तिले विदेशमा गएर धन सम्पत्ति कमाएर ल्याएर अचल धन सम्पत्ति जोड्छ भन्न सकिन्छ हैन। तेस्रो भावमा छ भने उसले विदेशमा गएर लिडरसिप गर्छ भन्न सकिन्छ। चौथो भावमा छ भने विदेश गएर आएपछि उसले घरबार जोड्छ भन्न सकिन्छ। पञ्चम स्थानमा राहु छ, यो ठाउँमा हेर्नु ठ्याक्कै पञ्चम स्थानमा राहु छ। यो पञ्चम स्थानको राहुले यस्तो व्यक्ति विदेशमा गएर पढ्छ अथवा यो व्यक्ति घरदेखि टाढा जान्छ भन्ने कुराहरू हुन सक्छ हैन। छैटौँ स्थानमा छ भनेपछि छैटौँ स्थानकोले चाहिँ के गर्छ, अब यसले चाहिँ विदेश हो भनेपछि यो ठाउँ भनेको चाहिँ शत्रु हो, रोग ऋण हो भनेपछि यस्तो व्यक्तिलाई रोग ऋण लायो भने पनि यस्तो राहुले चाहिँ सहजै त्यसलाई समाधान गरिदिन्छ। त्यसलाई त्यो शत्रु लाग्ने बित्तिकै त्यो शत्रु विदेश गइहाल्छ क्या। जसले हजुरलाई चाहिँ नराम्रो सोच्छ नि त्यो मान्छे विदेश गइहाल्यो है। त्यो मान्छेले हजुरलाई नराम्रो सोच्ने बित्तिकै त्यो मान्छे हजुरदेखि आफै टाढा भइहाल्यो। त्यो मान्छेले अब केही गरी यो ठाउँमा नराम्रो स्थितिमा राहु छ भने त्यस्तो व्यक्तिले पश्चाताप गर्नुपर्छ। राम्रो छ भन्ने बित्तिकै, राम्रो छ भनेपछि त्यस्तो व्यक्तिले पश्चाताप नगरिकन पनि रोग ऋण शत्रु अथवा त्यस्तो केही त्यस्तो चल्ने त्योसँग सम्बन्धित कुराहरू भयो भने त्यसले विदेश लैजान्छ। अनि बृहस्पति भनेको चाहिँ शिक्षाको मालिक हो अनि यो चाहिँ के हो, बृहस्पति भनेको चाहिँ ज्ञानको मालिक हो। ज्ञानको लागि विदेश जानु भनेको चाहिँ बृहस्पति वक्री हुनु पनि हो है। अनि बृहस्पति वक्री छ कुण्डलीमा जुन कुनै ठाउँमा पनि भने पनि त्यस्तो व्यक्ति विदेश गएर अध्ययन गर्ने सम्भावना धेरै हुन्छ। र पञ्चम भावबाट विद्या प्राप्त गर्छ भनेपछि पञ्चम भावमा यहाँ कस्तो ग्रह छ, पञ्चम भावमा भएको ग्रह अनुसार उसले विषय चुज गर्छ है, कुन विषय पढ्छु भन्ने हुन्छ। पञ्चम भावसँग सम्बन्धित यो लग्न हुन्छ, लग्नसँग सम्बन्धित विषय पनि पढ्न सक्छ। अनि यो पञ्चम स्थानबाट राहुले एकैचोटि तीनवटा ठाउँमा दृष्टि राखिरहेको छ, जस्तो यो हेरेर देखाएको छ, यो 7 अङ्कमा, 3 अङ्कमा र 5 अङ्कमा। भनेपछि यो तिनवटै भाव अनुसारले चाहिँ यो व्यक्तिलाई के हुन्छ, यो वैदेशिक यात्रा हुन्छ अथवा पढेर उसले कतिको कमाउन सक्छ, उसले पढेर त्यो पढाइले उसको भाग्योदय कतिको हुन्छ हैन, अवसरहरू कतिको भाग्यले चाहिँ उसलाई ल्याएर डोर्याएर ल्याउँछ अथवा भाग्यले कतिको अवसरहरू दिन्छ अथवा उसको पढाइले उसको व्यक्तित्व कस्तो हुन्छ, यो सबै कुराहरू पञ्चम भावबाट नै हेरिन्छ। र यो कुरामा अझै यो एडभान्स कक्षा अन्तर्गत हाम्रो जुन जातक अलङ्कार भन्ने ग्रन्थ छ, जातक अलङ्कारले चाहिँ हामीलाई के गर्छ, यस्तो अलङ्कृत बनाइदिन्छ कि चिटिच्याट्ट बनाएर एकदम मान्छेले चाहिँ प्रशंसा गर्न योग्य बनाउँछ क्या। सुन्दरताको चाहिँ खानी मान्छेलाई, ज्योतिषीलाई सुन्दर बनाउनु पर्यो, ज्योतिषीलाई एकदमै मान्छेलाई चाहिँ एकदम सुन्दर बनाउनु पर्यो, च्याट्ट बनाउनु पर्यो भनेपछि त्यस्तो व्यक्तिलाई के हुन्छ, यो चाहिँ यही ठाउँमा चाहिँ यो कुनै पनि ग्रहहरू भए केही भए ती ग्रहहरूको स्थिति कस्तो हुन्छ, त्यो भावसँग सम्बन्धित कस्तो कनेक्सन हुन्छ, के हुन्छ, सबै कुराहरू यो जातक अलङ्कारले चाहिँ ज्योतिषलाई अलङ्कृत गराउँछ, ज्योतिषलाई एकदमै शोभायमान गराउँदछ। र अब त्यस्तै गरी अब यो स्टुडेन्ट भिसामा विदेश लाग्छ कि लाग्दैन भन्ने कुरा छ यहाँ एउटा। यो स्टुडेन्ट भिसामा विदेश लाग्छ कि स्टुडेन्ट भिसा कहिले लाग्छ भन्ने छ। यसमा पनि यो पञ्चम भावको दशा चल्दाखेरि अब दशा कसरी चल्छ भन्दाखेरि दशा अन्तर्दशा चल्ने प्रक्रिया हुन्छ। त्यो कुराहरू हामीले सबै कुराहरू बुझ्दै जानेछौँ कक्षा अन्तर्गत रहेर। यहाँ विंशोत्तरी, त्रिभागी र योगिनी दशा तीनवटा दशा हुन्छन्। जस्तै शुक्रको महादशामा शुक्रकै अन्तर्दशा छ भनेपछि शुक्रको यो मान्छेलाई अब कहिले जानु पर्यो भनेपछि विदेश जाँदाखेरि यो विदेश यो चाहिँ पञ्चम भावसँग सम्बन्धित ग्रहले पनि उसलाई स्टुडेन्ट भिसामा विदेश लान्छ। राहु वक्री छ भनेपछि राहुको दशा आउनु पर्यो भनेपछि शुक्रमा राहु आउँदा है, अनि यो मान्छेको उमेर कति भएको हुन्छ भन्ने पनि हुन्छ। उमेर अब 7 वर्ष 2 महिनादेखि 10 वर्ष 2 महिना हुन्छ भनेपछि 7 वर्षको मान्छे पढाइको लागि विदेश जाने सम्भावना कतिको हुन्छ है, अथवा कुन कुन देशमा जान सक्छ, पहिला सुरुमा त्यो सम्भावना हेर्नु पर्यो हैन। विदेश पत्नी अब विवाहको योमा पनि यस्तै यस्तै विवादित कुराहरू आउँछ। जस्तै विवाहको लागि सप्तमको दशा चल्यो भने हुन्छ, अथवा सप्तममा भएको ग्रहको दशा चल्यो भने मान्छे चाहिँ उसले पत्नी प्राप्त गर्छ अथवा बिहे गर्छ भन्छ। तर 5 वर्षमा त्यो दशा पनि आउँछ हैन। अन्तर्दशाहरू आउँदाखेरि 5 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्षमा दशाहरू आइरहेको हुन्छ। तर त्यो मध्ये उसको समय अवधि, उसको परिवेश, ठाउँ अनुसार उसले बिहे गर्ने समय कति हो, कति वर्षदेखि कति वर्ष हो, त्यो निश्चित समयभित्र आउने दशाले उसलाई बिहे नै गराउँछ भन्न सकिन्छ भने त्योभन्दा अगाडि पछाडि आउने दशाले त्यही भावसँग सम्बन्धित अन्य कुराहरूको बारेमा जानकारी दिन्छ भनेर हामीले बुझ्नुपर्छ। है। र त्यस्तै गरी अब पञ्चम भावबाट हामीले यदि धेरै कुराहरू हेर्छौँ, योसँग सम्बन्धित केही कुराहरू अब हजुरहरूले धेरै कुराहरू यसलाई आफूले विचार गरेर बुझ्न पनि सक्नुहुन्छ हैन। र त्यस्तै गरी षष्ठ भाव हो। षष्ठ भाव भनेको चाहिँ यो छैटौँ भाव, 6 अङ्क लेखेको भाव यो कुण्डलीमा। यो 6 अङ्क लेखेको भावले के गर्छ भन्दा मानिसलाई रोग, ऋण, शत्रु दिन्छ है। अब यो रोग, ऋण, सत्यको शत्रुले कतिको दुःख दिन्छ यस्तो व्यक्तिलाई है, रोग ऋण शत्रुले व्यक्तिलाई कतिको लामो समय दुःख दिन्छ भन्ने कुराहरू हैन। यो छैटौँ भाव भनेको चाहिँ छोटो छोटो समयमा मान्छेले दिने तनाव के, कोही मान्छेले यत्तिकै काम गर्न गयो, अनावश्यक तनाव दियो, अनि भोलि के भन्छ, ए तैँले काम गरिहाल्छस् कि भनेर तँलाई थर्काएको हो क्या, त्यति नथर्काएको भए कामै गर्दैन थिएस् तैँले भन्छ। है, सिनियर मान्छेले के भनिदिन्छ, छैटौँ भावको दशा चलिरहेछ भने त्यस्तो बेलामा थर्काउने, गाली गर्ने, मान्छेकै अगाडि चाहिँ बेइज्जत गर्ने मान्छे भेटिन्छ। अनि उसले के भन्छ, आज बेइज्जत गर्यो, 10जनाको अगाडि बेइज्जत गर्यो, नाना थरी भन्यो, तैँले कामै गरेनस्, यस्तो मान्छे, यस्तो उस्तो भन्यो। तर त्यो छैटौँ भावको दशा चलिरहेको छ भने त्यस्तो व्यक्तिलाई फेरि त्यस्तो व्यक्तिले के कुरा दोहोऱ्याइदिन्छ भन्दा ए मैले हिजो तँलाई यस्तो त काम गरिहाल्छस् कि भनेर तँलाई गाली गरेको, काम गरिहालिस् भइहाल्यो ठिकै छ, चित्त नदुखा, तैँले त्यति नभनेको भए काम गर्दैन थिइस् भन्छ होइन। भन्नु अब हिजो त्यस्तो भनेर गाली गरेको मान्छेले होइन आज चाहिँ फेरि सामान्य रूपमा हिजोको कुरा हिजै सकियो भनिदिन्छ। अब रोग ऋण त्यो अथवा शत्रुले शत्रु त्यस्तरी शत्रु लाग्छन् होइन, अनि ऋण लाग्यो होइन, ऋण लाग्यो आज ऋण लाग्यो अनि त्यो मान्छेले केही कुरा सुनायो, सुन्न चाहिँ पर्यो, ऋण भन्ने बित्तिकै सुन्न पर्यो कि ऊ मान्छेले पैसा दिएन केही गरेन भन्यो होइन, त्यो ऋण तिर्न सकिहाल्यो, फेरि त्यो एउटा ऋण तिर्नलाई अर्कोले सहयोग गरिहाल्यो होइन, अथवा उसलाई कहीँ न कहीँबाट पैसा आइहाल्यो। है छैटौँ स्थान राम्रो छ भने पनि यस्तो व्यक्तिलाई लामो समय ऋण लाग्दैन है। र त्यस्तै गरी रोग लाग्यो होइन, आज रोग लाग्यो भोलि ठिक भइहाल्यो, 2-4 दिनभित्र ठिक भइहाल्यो। कति दिनसम्म रोग रहन्छ भन्ने कुरा यो छैटौँ भावमा जति अङ्क छ हजुर धेरै जसो बिरामी हुँदा त्यति नै दिन बिरामी हुनुहुन्छ। छैटौँ भावमा कति अङ्क छ हजुरको कुण्डलीमा? के 10 अङ्क छ भनेपछि हजुर बिरामी भएपछि धेरै जसो जीवनको धेरै चोटि बिरामी हुँदाखेरि जस्तै 50 चोटि हजुर 5 वर्षमा चाहिँ 5 चोटि बिरामी हुनुभयो भने यो ठाउँमा 5 अङ्क छ भनेपछि 5-5 दिन बिरामी हुनुभयो। यो जस्तै यो कुण्डलीमा 6 अङ्क छ होइन, यहाँ 6 अङ्क छ, यो छैटौँ भाव भएको हुनाले यहाँ 6 अङ्क छ। त्यो 6 नै अङ्क भएको कसैको यो मेष लग्नदेखि नै सुरु भएको कुण्डली छ भने यस्तो हुँदाखेरि के हुन्छ, यो 6 अङ्क यही ठाउँमा हुन्छ कुण्डलीमा सधैँभरि। जस्तै एउटा हामीले हेरिरहेको कुण्डली छ है, यो कुण्डलीमा चाहिँ के छ, यो कुण्डलीमा चाहिँ जस्तै 12 अङ्क छ भनेपछि यो मान्छे बिरामी भयो भने कति दिन बिरामी हुन्छ भन्दा यो मान्छे 12 दिन बिरामी हुन्छ। ए 12 दिनसम्म उसलाई सानसानो केही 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 समस्याहरू आइरहेको छ। अब यस्तै गरी हजुरको कुण्डलीमा हेर्नु कति अङ्क छ होइन, जस्तै यो केही गरी यो अङ्क यो भयो अथवा केही गरी कुण्डली चेन्ज भयो है, यहाँ 8 अङ्क आयो अघि 12 अङ्क भएको ठाउँमा भनेपछि यो 12 अङ्क भएको ठाउँमा 8 अङ्क आयो भनेपछि यो मिथुन लग्न भएको मान्छे बिरामी भयो भने 8 दिन बिरामी हुने हो। सानोतिनो रुगाखोकी लाग्यो भने रुगाखोकी ज्वरो होइन केही जन्य यस्ता यस्ता ससाना रोगहरू जुन रोगहरू चाहिँ धेरै लामो समय लाग्ने खालका रोगहरू होइनन्, त्यस्ता रोगहरू लाग्दाखेरि त्यसले त्यस्तो समय निश्चित जस्तै त्यति दिन चाहिँ दुःख पाउँछ होइन। रुगाखोकी लाग्यो त्यसलाई 8 दिन नभई सन्चै भएन क्या, 10 दिन नभई सन्चै भएन होइन। यसरी पनि हामीले यो कुरालाई हेर्न सक्छौँ। हजुरको कुण्डलीमा जति अङ्क त्यो ठाउँमा छ नि हजुरलाई रुगा लाग्यो भने त्यति दिन रुगा लाग्छ, खोकी लाग्यो भने त्यति दिन खोकी लाग्छ, ज्वरो आयो भने ज्वरोले हजुरलाई कति समय, ज्वरो त एक दिन दुई दिन आउँछ तर ज्वरोले हजुरलाई कति दिन थला पार्छ अथवा गलाउँछ शरीर भन्दा त्यहाँ यो छैटौँ भावमा जति अङ्क छ त्यति नै दिन हजुर थला परेर सुत्ने हो अथवा हजुरले राम्रोसँग काम गर्न मन नलाग्ने हो है। एक दिन केही गरी हजुरलाई केही सानो रोग लगाइहाल्यो भने चाहिँ त्यति दिनसम्म हजुर चाहिँ केही न केही यताउता केही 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 कारणले विचलित भइराख्नुहुन्छ शारीरिक रूपमा है। ऋण पनि त्यस्तै हो, शत्रु पनि त्यस्तै हो। जस्तै एक्सिडेन्ट जस्ता योगहरू कसरी हुन्छन् भन्दा एक्सिडेन्ट जस्ता योगहरू कुण्डलीमा जति बेला ग्रहहरू एकदमै नेगेटिभ ग्रहहरू जस्तै नीच ग्रह हुन्छन् भने त्यसको दशा अन्तर्दशामा चाहिँ के हुन्छ, मान्छे एक्सिडेन्ट पर्छ। अनि सँगसँगै यसैमा एउटा स्वामी पत्नी योग भन्ने हुन्छ, ग्रहको पति र पत्नी भन्ने हुन्छ। त्यो पति र पत्नी भन्ने कुराहरूको यो स्वामी पत्नीको बारेमा पनि हामीले यो बेसिक कक्षा अन्तर्गत एकदमै विशेष रूपमा कुराहरू सिक्छौँ। जस्तै स्वामी पत्नी भनेको शुक्र र सिद्धा चाहिँ पति र पत्नी हुन् है। के हुन्? शुक्र र सिद्धा चाहिँ पति र पत्नी हुन्। भनेपछि यो ठाउँमा शुक्रको महादशा चलिरहेको छ अनि यही समयमा के गरी यो सिद्धाको समय चलिरहेको छ। जस्तै यो मान्छेलाई अहिले स्वामी पत्नीको योग चलिरहेको छ है। यो मान्छे 82 को वैशाखको 24 गते जन्मिएको मान्छे हैन, यो मान्छे 24 गते जन्मिएको मान्छे भनेपछि भुक्त भोग्यले गर्दाखेरि सिद्धाकै दशा चलिरहेको छ। सिद्धाको दशा चल्दाखेरि शुक्र र सिद्धा एकैचोटि चल्यो भने स्वामी पत्नी योग भनिन्छ यसलाई है। स्वामी पत्नी योग हुँदाखेरि ग्रहहरू नराम्रो अवस्थामा छ। जस्तै यो कुण्डलीमा शुक्र उच्च अवस्थामा छ, यहाँ शुक्रलाई उच्च भनेर लेखिएको छ, तल हेर्नु मैले माउस घुमाइरहेको छु है, उच्च भनेर लेखिएको छ। भनेपछि यो उच्च भन्नु चाहिँ राम्रो हो। उच्च राम्रो भए तापनि यसको स्वामी पत्नीको योगले गर्दाखेरि यसलाई केही केही रूपमा एक्सिडेन्ट जन्य के त्यस्ता दुर्घटनाजन्य केही घटनाहरूमा पार्दछ है स्वामी पत्नी योगले। र कुण्डलीमा नीच भएको ग्रहले, जस्तै यो कुण्डलीमा नीच अवस्थामा छ मङ्गल, यहाँ नीच भनेर लेखिएको छ है, हैन, नीच भनेर लेखिएको छ। नीच ग्रह भनेको मङ्गल। अब यो कुनै पनि ग्रह नीच होस्, नीच ग्रहको दशा अन्तर्दशामा मान्छे एक्सिडेन्ट पर्छ है। सूर्य मङ्गल छ भनेपछि काठमा चोट लाग्छ, रुखमा गएर ठोकिन्छ, बाइक लगाएर रुखमा ठोक्छ यस्तो मान्छेले। के गर्छ? शनि छ भनेपछि फलाममा लगेर ठोक्छ, एउटा अर्को गाडीमा लगेर ठोक्न सक्छ, होइन? राहु छ भनेपछि नेटको तारहरू भएको, एकदम गुजिल्टो भएको तारहरू हुन्छ नि नेपालको परिवेशमा, अहिलेको परिवेशमा चाहिँ राहुको दशा चलिरहेको छ, त्यो मान्छे एक्सिडेन्ट पऱ्यो भने तारै तारको गुजिल्टो भएको पोलको नजिकै एक्सिडेन्ट पर्छ, अथवा कतै डोरी झुन्डाएको ठाउँ, केही केही चिज झुन्डिएको ठाउँमा गएर मान्छे खस्छ, एक्सिडेन्ट पर्छ, चोटपटक लाग्छ। त्यस्तै ठाउँमा व्यक्तिहरू एक्सिडेन्ट पर्ने, केही गर्ने, त्यस्ता दुर्घटनाजन्य घटनाहरू घट्ने, होइन? झगडा पर्यो, झगडा पर्यो भने कहाँ पर्यो भन्दाखेरि राहुको दशा चलिरहेछ अथवा राहु छ भनेपछि त्यस्तो बेलामा उसलाई नेट इन्टरनेटको नजिकै अफिस भएको अथवा अफिस भएको त्यसको अफिसको ठाउँमा अथवा त्यस्तो अफिसको मान्छेहरूसँग झगडा पर्छ, होइन? आफ्नै घरमा नेट इन्टरनेट छ भने नेट इन्टरनेटले धोका दिन्छ, नेट इन्टरनेटसँग सम्बन्धित मान्छेहरू त्यस्ता नेट बनाउन आउने मान्छेसँग झगडा पर्यो, होइन? यस्तै यस्तै केही केही चिजहरू हुन्छ जुन कुरा चाहिँ ग्रहसँग सम्बन्धित हुन्छ। यो कुराहरू हामीले ठ्याक्कै पोइन्टली यी कुराहरूलाई टिपोट गर्न भन्न सक्छौँ। त्यो कुराहरू हेर्नको लागि हामीले यिनै यही बेसिक र एडभान्स कक्षा अन्तर्गत रहेर हामीले धेरै कुराहरू अध्ययन गर्नेछौँ, जुन कुराले यी सबै प्रश्नको उत्तर हामीलाई दिन्छ। यसमा अब हामी कतिको पर्फेक्ट हुन्छौँ भन्ने कुरा चाहिँ केमा हुन्छ, केमा भर पर्छ? हजुरहरूको मेहनतमा भर पर्छ। र मैले चाहिँ मेहनत गर्छु नै, होइन? म चाहिँ त्यो मेहनतदेखि पछि हट्दिनँ, होइन? किनभने मैले त हजुरहरूलाई जति चिज बोलेको छु त्यति चिज म बरु समय अलिकति बढी लगाउँला, होइन? केही केही त्यस्तो बाध्यतै आयो भने अलिकति समय अलिकति पछाडि धकेलेर, होइन? तर अब यो कक्षामा भनेका कुराहरू छुट्दैनन्, होइन? यहाँ भएका कुराहरू जुन कुराहरू हामीले सिद्ध बेसिक कक्षा अन्तर्गत हामीले कुण्डली बनाउन सिक्छौँ, त्यहाँ पात्र मुहुर्तहरू हेर्न सिक्छौँ र कुण्डली हेर्न बेसिक कुराहरू सिक्छौँ। यो कुराहरूमा धेरै कुराहरू पर्छन्। हजुरहरूलाई अहिले सिलेबस दिए भन्नुहुन्छ धेरैजनाले, होइन? अहिले सिलेबस दिएपछि हजुरहरूलाई घाटा हो, होइन? मैले त्यही सिलेबसभन्दा धेरै कुराहरू मेहनत नगरे पनि हुन्छ, होइन? तर सिलेबस भन्दा पनि हजुरहरूले जति आवश्यकता ठान्नुहुन्छ, हामीले भनेका कुराहरू त मोटामोटी त्यही कुण्डली बनाउँदाखेरि आवश्यक पर्ने सबै कुराहरू सिकाउनु पर्छ, होइन? तर हामीले त्यहाँ मुख्य पोइन्ट पोइन्ट कुराहरू राख्यौँ भने त्यति कुरा मात्रै हामी सिकाएर उम्किए पनि हुन्छ। है, त्यो हामी चाहिँ हजुरहरूलाई सिकाउने, उम्किहाल्ने, फटाफट यस्तो यस्तो विषय हो भन्ने, हजुरहरूलाई टक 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 मागेको मान्छेलाई फटाफट विषय दियो, विषय दिएपछि त्यति विषय पढाइदियो, सक्यो, ल क्लास सक्यो, दुई चार दिन चर्चा गर्नु हजुरहरूले, केही प्रश्नहरू भयो भने सोध्नु, त्यसपछि अब हाम्रो कक्षा यति दिन बाँकी छ, त्यो दिन पुगेपछि ठ्याक्क 90 दिन पुग्छ अनि हाम्रो क्लास खतम भनेर हामीले त्यो तरिकाले भन्दैनौँ। है, सिलेबस छ, हामीले सिलेबसमै पढाइरहेछौँ, सबै ग्रन्थहरूमा सिलेबस ग्रन्थ नै हो, होइन? र ग्रन्थमा हजुरहरूले कुण्डली देख्नु भएको छ, कुण्डली देख्दाखेरि कुण्डलीमा कतिवटा कुरा देख्नुहुन्छ, ती कुण्डली बनिरहेका कुण्डली देखिन्छन्। यहाँ सिस्टममा सफ्टवेयरले यत्रो कुण्डली बनाउँछ, कुण्डलीमा यति धेरै कुराहरू हुन्छन्, होइन? जुन कुराहरू चाहिँ हामीले अब कहिले पढेर सक्ने होला भन्नु त, यति धेरै कुण्डलीहरू हुन्छन्, होइन? जस्तै चिना भनेर छ, यो चिना एकचोटि हेरौँ है त। अब हामीले बनाउने चिना हातले हिसाब गरेर यो सबै कुराहरू बनाउन सिक्छौँ। यही कुण्डलीमा यहाँ सबै माथिदेखि कुण्डली भर्दै भर्दै आइएको छ। हामीसँग हातमा पर्ने लामो त्यो बेरुवा नेपाली पातो नेपालीमा लेखेको कुण्डली हो। यसमा विशेष हामीले यो हिसाब गरेर यो सबै निकाल्न सिक्छौँ, होइन? त्यहाँ नक्षत्र पनि यो निकाल्न सिक्छौँ, नक्षत्र निकाल्न सिक्छौँ। अघि कसले चाहिँ अर्को ज्योतिषको सिद्धान्त एउटा केपी एस्ट्रोलोजी अथवा कृष्णमूर्ति पद्धतिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ ग्रहहरू कुनै निश्चित लग्नमा हुन्छन्, ती लग्नको चरणमा हुन्छन्। अझै यहाँ बाहिर चाहिँ चरण पनि देखाएको हुन्छ, होइन? यही सिस्टममा हाम्रो यहाँ चरण पनि देखाएको छ। जस्तै स्वाति नक्षत्रको एक पाउमा छ, होइन? यो लग्न चाहिँ स्वाति नक्षत्रको एक पाउमा छ। सूर्य भरणी नक्षत्रको तेस्रो पाउमा छ। है, भरणी नक्षत्र भनेको दोस्रो नक्षत्र हो, त्यही भएर अगाडि 2 अङ्क छ। अनि पूर्व फाल्गुनी भनेको चाहिँ 11 अङ्क नम्बरको यो चाहिँ नक्षत्र हो। भनेपछि पूर्व फाल्गुनीको चतुर्थ पाउमा चाहिँ के छ? चन्द्रमा छ। भनेपछि यही पूर्व फाल्गुनीको चतुर्थ चरण यो ठाउँमा पनि माथि पनि हुन्छ, चन्द्रमाको मिल्दोजुल्दो हुन्छ है, अरूको मिल्दोजुल्दो नभए पनि। यस्तै गरी अब यही यो कुनै पनि पाउको त्यो भावमा पुगेको ग्रहले अथवा त्यो पाउमा बसिरहेको ग्रहले कति फल दिन्छ भन्ने हामीले जसरी भुक्तभोग्य यो दशामा कटाउँछौँ, त्यस्तै गरी यो पाउ अनुसारले पनि यसको अवधि अथवा यसको कार्यक्षमता अथवा यसको अनुभव चाहिँ बढी हुन्छ। जस्तै कुनै पनि एक पाउमा भएको ग्रहले चाहिँ उसलाई परिपक्वतामा कम गराउँछ।
दोस्रो भावमा भनेको ऊ चाहिँ 25 देखि 50 वर्षको उमेरको अवधि जस्तो परिपक्व हुन्छ है। कुनै पनि लग्नमा अथवा ग्रह अथवा लग्न कुनै पनि नक्षत्रको प्रथम पाउमा छ भने त्यो व्यक्ति 25 वर्षसम्मको अनुभवी व्यक्ति कतिको अनुभवी होला हैन, अथवा 25 वर्षसम्मको व्यक्तिले कस्तो खालको कुरा गर्छ, त्यस्तो खालको कुराहरूमा ऊ त्यो व्यक्ति एकदमै अगाडि बढ्छ अथवा त्यस्तो खालको अनुभवी हुन्छ। अनि कुनै जस्तै यहाँ पूर्व चन्द्रमा भनेको चाहिँ मनको मालिक, अनि यो कुनै पनि नक्षत्रको चौथो पाउमा भयो भने यो के हुन्छ, यसको मानसिक एउटा भनौँ न सोच विचारहरू चाहिँ चौथो पाउ भनेको 75 वर्षदेखि 100 वर्ष है। हामीले 100 वर्षलाई काउन्ट गर्ने हो भने 4 भाग गर्ने हो भने, नत्र भने 80 वर्षलाई 4 भाग गर्ने हो भने 20-20 वर्षको। अब हजुर कुन पाउमा जन्मिनु भएको, कुन नक्षत्रको, हजुरको सोच विचार धेरै जसो त्यही सोच उमेर हदबन्दीको व्यक्तिको जस्तो सोच विचारहरू आउन सक्छ, अथवा त्यस्तै व्यक्तिले जस्तै गरी नै हजुरलाई व्यवहार गर्ने मान्छेहरू भेटिन सक्छन्। कि हजुरको सोच विचार त्यस्तो हुन्छ कि हजुरको मन मिल्ने मान्छे त्यस्तै उमेर समुदायका हुन्छन् है। त्यो कुराहरूलाई हजुरहरूले आफ्नो कुण्डली, अरू कुण्डली हेर्नै पर्दैन, त्यो त हजुर कुन नक्षत्रको कुन पाउमा जन्मिनु भयो भन्ने कुरा त हजुरलाई अहिले मैले भन्दा भन्दै मैले अरू कुरा बोल्दा बोल्दै हजुरको दिमागले सोचिसक्छ हैन, थाहा पाइसक्नु भएको छ। भनेपछि त्यो अनुसारले हजुरको मानसिक स्थिति हुन्छ र मनले निर्णय गर्न सक्ने क्षमता पनि त्यही अनुसारले हुन्छ। मनलाई कतिको चञ्चल बनाउनुहुन्छ भन्ने कुरा पनि त्यहाँदेखि पनि थाहा पाइन्छ र नक्षत्र नक्षत्र जस्ता कुराहरू हुन्छन्। र जुन कुरा चाहिँ हामीले यहाँ हेर्दै थियौँ, यो लामो कुण्डली बेरुवा नेपाली कागजमा लेखेको कुण्डली, त्यस्तै कुण्डली जस्तै यस्तै हामीले कुण्डली सर्व कुण्डली बनाउन सक्छौँ। अनि कुण्डली बनाउँदाखेरि यो नक्षत्रको एक एक पाउ, यहाँ चाहिँ नक्षत्रको पाउ छुट्याएको छैन, हामीले नक्षत्रको पाउ पनि छुट्याउँछौँ, नक्षत्रको स्वामी पनि छुट्याउँछौँ। स्वामी त अब यो हामीले यो सबै भर्छौँ। त्यसरी वक्रमार्ग उदयास्तले कस्तो फल दिन्छ भन्ने कुराहरू सबै कुराहरू डिटेलमा हामीले बेसिक कक्षामै पढ्छौँ। र एडभान्स कक्षामा चाहिँ यो कुण्डलीमा एक आपसमा यसको सम्बन्ध, यसको निचोड, यसको फल हामीले कसरी निकाल्ने रहेछ भन्ने कुराहरू थाहा पाउँछौँ। र यहाँ चाहिँ हाम्रो यो विंशोत्तरी, त्रिभागी, योगिनी दशाहरूको एकदम विस्तृत रूपमा यसको फलहरू पढ्छौँ, अध्ययन गर्छौँ। र सँगसँगै बेसिकमा चाहिँ एउटा अर्को हामीले लग्न पत्रिका भन्ने हुन्छ, त्यो लग्न पत्रिका पनि बनाउँछौँ। लग्न पत्रिका भनेको विवाह व्रतबन्ध गर्दाखेरि त्यसको समय निर्धारण गर्ने विशेष कुरा हो। हामी अहिले एकदमै व्यस्त व्यस्त भएको हुनाले चाहिँ यो सबै कुराहरू हजुरहरूलाई समेटेर देखाउन नसकेको पनि हाम्रो अहिलेको अवस्था हो है। र अब हामी केही समयमा अब हामी छिट्टै नै यो कुराहरूलाई व्यवस्थित गरेर हजुरहरूलाई व्यवस्थित तरिकाले एकदम क्रमबद्ध तरिकाले यो सबै कुराहरूलाई अध्यापन गराउनेछौँ। र यो कोर्स कन्टेन्ट चाहिँ हामीले कुनै पनि हालतमा घटाउँदैनौँ, सोध्दैनौँ। यी सबै भिडियोहरू हजुरहरूसँग रेकर्ड हुन्छन्। हामीले हिजो भनेका कुरा, आज भनेका कुरा हैन, यी सबै कुराहरू यी सिलेबसै हुन्। तर अब हामीले बेलाई ठ्याक्क हजुरहरूलाई यस्तो हुन्छ भनेर देखाउने बानी चाहिँ हाम्रो छैन, पहिलेदेखि नै हो हैन। देखाउँदाखेरि के हुन्छ भनेपछि निश्चित चिज हुन्छ र आवश्यकता त्यतिले परिपूर्ति हुँदैन। आवश्यकता त्यतिले परिपूर्ति नहुँदाखेरि अरू कुराहरू थप्नुपर्ने हुन्छ। देखाइसकेपछि फेरि त्यो देखाएकै कुरा पहिला पुरा गर्नुपर्ने बाध्यता हुन्छ। त्यो पढाउने मान्छेको एउटा चाहिँ जस्तै एउटा सिस्टम हो है। जस्तै पाठ्यक्रममा भएको कुराहरू, त्यो पाठ्यक्रममा भएको कुराहरूलाई चाहिँ हामीले पढाउँदाखेरि शिक्षकहरूलाई जस्तै एक महिनाको कति पढाउँछु भनेर टार्गेट हुन्छ, 2 महिनामा कति पढाउँछु भन्ने टार्गेट हुन्छ। त्यो टार्गेट राखेरै अगाडि बढ्नुपर्छ। अनि हामी यसरी अनलिमिटेड पढेर हजुरहरूलाई दक्ष बनाऊ भन्ने तरिकाले हामी अगाडि बढ्न गाह्रो हुन्छ। त्यो बनाइसकेपछि माइन्ड मेकअप त्यही तरिकाले भएको हुन्छ र त्यो भएको हुनाले आवश्यकता अनुसार हजुरहरूले जस्तै पढ्दै जाँदा 10औँ दिन हामीले 10 दिनसम्म पढ्यौँ, त्यसपछि ल यसमा हामीले यो यो कुरा पनि सिक्न बाँकी जस्तो लाग्यो भन्नुभयो भने हामीले त्यही कन्टेन्टभित्र अरू कुराहरू पनि थप्नु पर्यो हैन, तर त्यहाँ भएको घटाउन भएन है। र अब हामीले हजुरलाई पहिल्यै सिलेबस दियौँ, अहिले चाहिँ हामी कस्तो फेजमा पुगेका छौँ, कस्तो कन्डिसनमा पुगेका छौँ भने मान्छेले सबैले के गर्ने, सबैलाई सिलेबस चाहिने रहेछ क्या, सबैलाई सिलेबस चाहिने रहेछ। सिलेबस भएपछि मात्रै चाहिँ मान्छेले एकदम यो यस्तो हो भन्ने कुराहरू बुझिन्छ कि जस्तो लाग्दो रहेछ पढ्ने मान्छेलाई। त्यो सामान्य हो, लाग्नु पनि सामान्य हो, तर हामीले यत्रो कुरा पहिले भन्दाखेरि बुझाउँदाखेरि त्यो कुरालाई नबुझ्नु चाहिँ केही कमजोरी नै हो जस्तो लाग्छ नि। यो यस्तै यस्तै कमजोरीले गर्दाखेरि अब योभन्दा पछि जोडिनेको लागि चाहिँ अझै केही हामीबाट चाहिँ घाटा हुन्छ कि जस्तो पनि लाग्दैछ मलाई है। किन भन्दा अब यो दोस्रो चोटिको कक्षादेखि चाहिँ हामीले पुरै पहिल्यै सिलेबस बनाएर हजुरहरूलाई त्यो सिलेबस ट्याक्कै सिलेबस देखाउने, त्यो सिलेबसभन्दा एक दिन तलमाथि पनि नगर्ने र एउटा विषय प्लस माइनस पनि नगर्ने त्यस्तो परिस्थिति चाहिँ सबैले आवश्यक ठान्नु हुँदो रहेछ। तर हामीले चाहिँ त्यो पढ्ने विद्यार्थी पढाउने हामी गुरुको नाताले चाहिँ त्यो गर्नु चाहिँ विद्यार्थीको लागि घाटा हो है। त्यो हुँदाखेरि चाहिँ सबै कुराहरू परिपक्व एकदम पुग्न नपुग्न सक्छ, किनभने पढाउँदै जाँदाखेरि त्यति बेला पढ्ने विद्यार्थीहरूको अथवा त्यति बेला पढ्ने प्रशिक्षार्थीहरूको मानसिकता कस्तो हुन्छ, त्यति बेला देशकाल परिस्थिति अनुसार कस्ता घटना घटित हुन्छन्, ती कुराहरू सबै कुराहरू एकदम विस्तृत रूपमा थप्न पाइँदैन। किनभने त्यो कोर्स कन्टेन्ट बनाइसकेपछि यति दिनभित्र सक्नुपर्ने भनेपछि त्यही दिनभित्र सक्नु पर्यो, एक दिन तलमाथि गर्न भएन। तर हामी त योभन्दा हजुरलाई 1 महिना 1.5 महिना पछाडि गयो भने पनि हामीले हजुरलाई त्यो 3 महिनाको भन्दा बढी फिस लिँदैनौँ भनेका छौँ होइन। यस्तो यस्तो परिवेश पनि हामीले अनुभव गर्दैछौँ। यसलाई हेर्दै जाउँ कस्तो हुन्छ, अनुभव गर्दै जाउँ। र हजुरहरूलाई जतिजनालाई यो कक्षामा आफूलाई जोडिन मन लाग्छ, यो कक्षाको कुराहरू, हाम्रो कुराहरू र हामीले अध्यापन गराएका कुराहरू हजुरहरूलाई राम्रो लाग्छ, सबैजनाले यो कुराहरूलाई हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। अझै धेरै कुराहरू केही जान्न मन लाग्यो भनेपछि हजुरहरूले एस्ट्रो बालकृष्ण भन्ने युट्युब च्यानलमा जाने, त्यसपछि फ्याट्ट हजुरहरूले यी सबै कुराहरूलाई हेर्ने। र अब योभन्दा पहिलाका कक्षाहरूका भिडियोहरू कसरी चाहिँ अथवा कतिको भिडियोहरू रेकर्ड हुन्छन्, कसरी हुन्छन्, यो प्रत्येक दिनको भिडियो पाइन्छ कि पाइन्न जस्तो पनि लाग्ला होइन। अब त्यो चाहिँ प्रत्येक दिनको भिडियोहरू हजुरहरूले प्राप्त गर्नुहुन्छ। कुनै दिन कक्षा छुट्ला भन्ने टेन्सन हुन्न होइन। एक दिन कक्षामा आफू उपस्थित हुन पाइएन भने पनि त्यो कक्षाको भिडियो रेकर्ड हुन्छ। त्यो रेकर्ड भएको भिडियोबाट आफूले पछि समय हुँदाखेरि हेर्न पाइन्छ, नबुझेको कुराहरू सोध्न पाइन्छ, एकचोटि मात्रै होइन 10 चोटि सोध्न पाइन्छ। फेरि अब एकचोटि सोद्धाखेरि दोस्रोचोटि सोद्धाखेरि रिसाइहाल्ने हुन् कि होइन, पढाउने मान्छे रिसायो भने त काम लाग्छ? लाग्दैन। पढाउँछु भनेर जिम्मा लिइसकेपछि, म सिकाउँछु तँलाई भनेर जिम्मा लिइसकेपछि आफू रिसाएर यस्तो हो मैले त हिजो पढाइसकेँ, अस्ति पढाइसकेँ, किन आएनस् भनेर रिसाएर हुन्न होइन। त्यो कुराहरू धेरै व्याख्या गर्नुपर्ने कुरा छ भने हिजोको भिडियो हेर्नु भन्नुपर्ने हाम्रो पनि बाध्यता हुन्छ होइन, किनभने प्रत्येक दिन त्यही कुरा एउटै कुरालाई दोहोऱ्याएर हुँदैन। र ससाना कुराहरूमा रिसाएर यस्तो हो उस्तो हो एकचोटि भनिसकेँ मैले भनेर त्यसलाई नदोहोऱ्याउने बानी हाम्रो छैन। त्यसलाई त्यो छोटा मोटा कुराहरू प्रत्येक दिन हामीले प्रत्येक शब्द शब्द एक एक शब्द टक्क टक्क कुराहरू उत्तर दिएर हुने कुराहरू दिन्छौँ। र धेरै लामो प्रसङ्ग बाँध्नुपर्ने छ भने त्यही टपिकमा हामीले कुनै दिन कक्षा गरौँला भन्छौँ। र यसरी हजुरहरूलाई हामीले यी कुराहरू भनेका कुराहरू जति अब समयले साथ दिएसम्म समयभित्र नै पुरा गर्ने प्रयास गर्नेछौँ। समयले साथ दिएन भने यसलाई हामीले केही दिन ढिला भए पनि त्यो कुराहरूलाई यहाँ भएका कुराहरूलाई चाहिँ पुरा गर्नेछौँ। र अब हजुरहरूलाई जोडिन मन लागेका जति यो कक्षामा जोडिन सक्नुहुन्छ है। र जोडिन मन लागेको छ भनेपछि हजुरहरूले सम्पर्क गरेर जोडिने, त्यसपछि हामी हजुरहरूको सबैको सल्लाह अनुसार अगाडि बढ्दै जान्छौँ। कोर्स कन्टेन्टमा धेरै कुराहरू थप्दै जान्छौँ है। यो कुरालाई मनन चिन्तन गर्न सक्नुहुन्छ। अब यही विषयमा कसैलाई केही जिज्ञासा छ भनेपछि यही हाम्रो दुईटा कक्षा अन्तर्गत नै रहेर हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ। त्यो प्रश्नको उत्तर प्रश्नोत्तर गरेर हामी आजको कक्षाबाट बिदा हुन्छौँ। र त्यसपछि हजुरहरूको जतिजना जोडिनुहुन्छ जोडिनेको प्रतीक्षा गर्नेछौँ। र अब हामी केही दिनपछि यो कक्षालाई केही दिनसम्म हामीले हजुरहरूलाई त्यो मुख्य प्रशिक्षणभन्दा अगाडि जान्नुपर्ने कुराहरू जान्नको लागि केही दिन हामी साथमा भएर हजुरहरूलाई चर्चा गर्नेछौँ। र त्यसपछि ल यति कुरा जानेपछि अब दिनदिनै विषयवस्तु अगाडि बढाउँदा राम्रो हुन्छ, सकिन्छ भनेपछि त्यहाँदेखि 90 दिन सुरु हुन्छ है। हाम्रो दिन सुरु हुन्छ, आजदेखि दिन सुरु हुँदैन, हिजोदेखि दिन सुरु भएको होइन, हामीले हिजोदेखि यसलाई साहित्य मात्रै गरेको हो है। त्यहाँदेखि विषय सुरु हुन्छ र 60वटा कक्षा चाहिँ हाम्रो बेसिकमा 60वटा कक्षा हुन्छ। एडभान्समा अब हामीले सबै त्यो विषय सक्ने हो, त्यो लिमिट हुँदैन। 60 दिन होस्, 70 दिन होस् अथवा 90 नै दिन, 90वटै विशेष कक्षा भएर त्यो छुट्टी बिचको सबै काटेर 90 दिन नै कक्षा पनि हुनसक्छ है। र अब यसलाई हामीले कतिको रफ्तारमा हजुरहरूले बुझ्न सक्नुहुन्छ त्यही रफ्तारमा हामीले कक्षालाई अगाडि बढाउँछौँ। र बेसिकमा चाहिँ 60वटा मुख्य कक्षा हुन्छन्। त्यो कक्षाको बिचमा केही गरी हामीले तयारी गर्न पाएनौँ भनेर जो जो एकदम तयारी गर्ने, सधैँ उपस्थित भएर तयारी गर्ने प्रशिक्षार्थीहरू हुनुहुन्छ, हजुरहरूको सल्लाह अनुसार हामी कोर्स कन्टेन्ट अगाडि बढाउँछौँ। यहीँ रहेकाले यहाँ बृहजातकमको भिडियोहरू छ कि नै भन्नुभएको छ, 6 भिडियोहरू छ। बृहजातकमको कक्षा अझै सकिन बाँकी छ, केही अध्याय बाँकी छ।
बृहत जातकमको कक्षा पढ्नलाई चाहिँ हजुरले बेसिक पढिसकेको भएपछि मात्रै बृहत जातकमको भिडियोहरू पाइन्छ, नत्र भने बृहत जातकमको भिडियोहरू पाइँदैन हैन। अब हामीले त पैसा लिएर दिने हो हजुरलाई हैन, पैसा लिएर दिने हो भन्दैमा जथाभावी त्यो प्रयोग गर्ने व्यक्तिलाई चाहिँ हामीले दिँदैनौँ। त्यो कुरामा हामी पनि सचेत रहन्छौँ। कोही व्यक्तिले गलत प्रयोग गर्ने व्यक्ति जस्तो लाग्छ अथवा त्यो बुझ्नको लागि आवश्यक कुराहरू नपढिकन त्यो कुराहरू माग्दैछ भने पनि हामीले त्यो कुराहरू हामीले पैसै मात्रै ठुलो कुरा होइन है। पैसा त हामीले अरू चिज गरेर पनि कमाउँछौँ, धेरै चिज गर्न सक्छौँ होइन। हामीसँग एउटा चिज मात्रै छैन, एउटा चिजले मात्रै पैसा कमाउने होइन र पैसै मात्रै सबभन्दा ठुलो कुरा होइन। पैसाले जीवनयापन गर्ने हो, जीवन चल्ने पैसा चाहिने हो, त्योभन्दा धेरै पैसा कमाएर पनि केही गर्ने होइन हैन। र पैसा तिरेपछि भिडियो हेर्न पाइन्छ, त्यसको लागि भिडियो हेर्न आफू योग्य छु जस्तो लाग्छ भने हामीसँग रिक्वेस्ट गर्दा हुन्छ। फोनको माध्यमबाट, म्यासेजको माध्यमबाट हजुरलाई हामीले पहिल्यै केही कुराहरू सोध्छौँ, त्यो कुराहरूको उत्तर हामीलाई प्रष्ट हजुरले दिनुभयो भने भिडियो हामीले हजुरलाई फ्याट्ट भिडियो दिइहाल्छौँ। त्यसको लागि हजुरले एउटा अनलाइन फर्म भर्ने, त्यसपछि त्यसको रकम कति हुन्छ त्यो रकम पठाउने, त्यसपछि त्यो भिडियोहरू हेर्दै जाने र हेरेर हजुरहरूलाई केही समय समयमा हामीसँग 1 घन्टा 2 घन्टा समय भएको बेलामा, लामो समय 1 घन्टा 2 घन्टा 3 घन्टा समय भएको बेलामा कुरा गर्ने, त्यहाँ आफूलाई लागेका जिज्ञासा जति समाधान गर्ने। र अब अलि धेरै यसलाई हामीले अलिकति केही व्यवस्थित गरेर महिना महिना दिनमा रेकर्डेड भिडियोहरू हेर्नेलाई चाहिँ एकै ठाउँमा ग्रुप बनाएर त्यसपछि उहाँहरूलाई मात्रै हजुरहरू जो जो रेकर्डेड भिडियो हेर्ने हुनुहुन्छ हजुरहरूलाई मात्रै ठ्याक्क राखेर हामीले यसको एउटा महिना दिनमा एउटा कक्षा गर्ने, एक दिन 2-3 घन्टा 4 घन्टाको कक्षा गर्ने कि भनेर पनि विचार गरिरहेछौँ। तर अब अहिले हामी आफ्नै धेरैवटा काम अन्य अन्य अरू अरू कामले गर्दाखेरि पनि व्यस्त भएको हुनाले यो कुरालाई हामीले ठ्याक्कै हजुरहरूलाई निर्णय दिँदैनौँ है। र अब यो कक्षाको जुन यो हामीले कक्षाको बेसिक र एडभान्स कक्षा अहिले हाम्रो सञ्चालन हुँदै गरेको कक्षा छ, यो कक्षाको पनि के गरी म त यो कक्षाभरि उपस्थित हुन पाउँदिनँ जस्तो लाग्छ भने यो कक्षा सकिसकेपछि पनि यसको भिडियोहरू पाइन्छ। यसमा एडभान्स कक्षामा दशा अन्तर्दशाको फलतिर हामी जान्छौँ, दशाको फल जान्छौँ, अन्तर्दशाको फल हजुरलाई गाइडलाइन दिन्छौँ हामीले नै यस्तो हो भनेर। त्यो दशा अन्तर्दशाको फल पढ्न थाल्यौँ भने फेरि त्यो सबै डिटेल वाइज पढ्न थाल्यौँ भने त्यही पढ्न 3 महिना लाग्छ हैन। हजुरलाई यस्तो फ्याट्ट गफ दिएर हुने चिज होइन, हामी चाहिँ यस्तो यस्तो गफ भनेर गफ दिएर हजुरलाई फ्याट्ट टारिहाल्दैनौँ। हजुरलाई मेन चिज दिन्छौँ, महादशाको फल दिन्छौँ, त्यसपछि त्यसको गाइडलाइन दिन्छौँ। त्यो गाइडलाइनले हजुरले त्यो 3 महिनासम्म लामो हामीले हजुरलाई पढाउनु पर्ने कुराहरू हजुरले आफ्नो आवश्यकता अनुसार पढ्न सक्नुहुन्छ। र त्यो सूत्रहरू दिन्छौँ, त्यो चाहिँ सूत्र बेसिकमा पनि दिन्छौँ, एडभान्समा पनि दिन्छौँ है, त्यो चाहिँ एडभान्समा मात्रै होइन। ल अब हजुरहरूलाई केही जिज्ञासा छ भने अनम्युट गरेर हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। कसैलाई केही जिज्ञासा छ भने सिस्टममा हात उठाउन पनि सक्नुहुन्छ, छैन भने हामी आजको कक्षालाई प्रार्थना गरेर सकिएको घोषणा पनि गर्छौँ। ल म स्वीकृति लक्षणम हो के एउटा के समस्या राख्नुहुन्छ भने भिडियो रेकर्डमा आउँछ, त्यही भएर मलाई बोल्न मन लागेन भन्नुहुन्छ क्या, हो त्यही भएर पनि होला। हिजो साँझ पनि, हिजो रातिको कक्षापछि पनि फोन गरेर दुई चारजनाले मलाई त्यही म्यासेज पनि गर्नुभयो, फोन गरेर पनि भन्नुभयो, दुई तिनजनाले म्यासेज गर्नुभयो। र अब त्यस्तो पनि हुनसक्छ। अब रेकर्ड बन्द गरौँ, त्यसपछि हजुरहरूको प्रश्न लिउँ है त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ल असत्यलाई असतो मा सद्गमय हो, असत्य बाटोमा हिँडिरहेकोलाई सत्य बाटोमा हिँडाउने। तमसोमा ज्योतिर्गमय, कोही मान्छे अँध्यारोमा हिँडिरहेको छ, अँध्यारोमा फसिरहेको छ, कुनै भुमरी जालमा परिरहेको छ भने त्यसलाई त्यहाँदेखि निकाल्ने। र मृत्युमा अमृतम गमय, कोही मान्छे मर्न लागेको छ भने त्यसलाई अमृत समान केही चिज खुवाइदिने, पिलाइदिने। त्यस्तो खालको हाम्रो यो शिक्षा अथवा हाम्रो यो विद्या त्यसरी फलीभूत होस्। सबैजनालाई यही कक्षामा जोडिनै पर्छ भन्ने छैन, नजोडिए पनि ज्योतिषी बन्ने प्रबल इच्छा छ भने हजुरको छिट्टै नै ज्योतिषी बन्ने इच्छा जुन कुनै कुनै माध्यमबाट पुरा होस्। सम्भव भयो, हाम्रो तरिका चित्त बुझ्यो भने हाम्रो कक्षामा हजुरहरू जोडिएर आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ।
जोडिने माहौल मिलेन, परिवेश मिलेन, अथवा म ज्योतिषी चाहिँ बन्ने हो तर अर्को व्यक्ति खोज्नुपर्ने भयो जस्तो लाग्छ भने पनि हजुरहरू ज्योतिषी चाहिँ जसरी भए पनि बन्नुहोला। सबैजनालाई यही शुभकामना सहित आजको लागि शुभरात्रि, शुभ छ पनि। अब हामी अनौपचारिक रूपमा केही समय कुराकानी गरेर आजको कक्षादेखि हामी बिदा हुनेछौँ।